हामी विषयगततिर, वस्तुगत भनेको जिके को पार्ट भयो, त्यो जिके आइक्यू त्यहाँ ती कुराहरू छन् भने तल तपाईँको चाहिँ विषयगततिर जाने हो भने अब विषयगतको पार्टमा संस्थागत एवं सामाजिक मामिला भन्ने त्यही प्रथम पत्र अन्तर्गतको पार्ट छ, जसमा चाहिँ तपाईँहरूलाई अङ्कभार सबै कुरा याद होला होइन। अब त्यसबाट चाहिँ तपाईँको 50 अङ्कभार होइन, 50 अङ्कभारमा तपाईँको चाहिँ अब 6वटा प्रश्न छोटो तरिकाको आउने, 5 मार्क्सको दुईवटा क्वेसन चाहिँ तपाईँको चाहिँ लङ लामो उत्तर आउने भन्ने किसिमको। त यो त तपाईँले सिलेबसमा हेरेपछि चाहिँ ठ्याक्कै थाहा पाउनुहुन्छ। मेरो सबै साथीहरूलाई एकदमै सजेसन, सिलेबस चाहिँ कण्ठ पार्नुपर्छ है साथीहरू। सिलेबस मैले भन्ने गरेको छु धेरै साथीहरूलाई, सिलेबस तपाईँले कण्ठ पार्नुभयो भने तपाईँको 30% काम जति सकियो जुनसुकै प्रतिस्पर्धा परीक्षाको लागि। त्यो भनेको के भन्दाखेरि सिलेबसले तपाईँहरू अनि म के पढिरहेको छु, के गर्नुपर्छ भन्ने कुराहरूको पनि इन्साइट दिन्छ। अर्को कुरा तपाईँहरू अब पक्कै पनि न्युजहरू सुन्नुहुन्छ होला, पत्रिकाहरू हेर्नुहुन्छ होला। सिलेबस हेर्ने बित्तिकै सिलेबस तपाईँलाई कण्ठस्थ छ भने तपाईँहरूले त्यो न्युज सुनेको कुरालाई पनि रिलेटेबल गर्नुहुन्छ। अनि पत्रिका हेऱ्यो भने तपाईँको हेडलाइनमा सिधै ए यो सिलेबसमा यो छ, यो चाहिँ मैले पढ्नु पर्यो है भनेर आँखामा जान्छ। अनि क्वेसनहरू त झन् अब तपाईँले क्वेसन पनि प्र्याक्टिस गर्नुहुन्छ। क्वेसन प्र्याक्टिस गर्दाखेरि कहाँबाट कुन पार्टबाट क्वेसन आयो भने चाहिँ पढ्न त तपाईँले मजाले पढेको हुन्छ। पढिसकेपछि यो क्वेसन चाहिँ यो च्याप्टरको यो सब युनिटबाट आएको भने चाहिँ तपाईँको दिमागमा सर र त्यो कुराहरू चाहिँ बग्छ। अनि सर र याद हुन्छ कि ए यो पार्टबाट सब युनिटबाट यो क्वेसन आएको र यसको चाहिँ मैले यति लेख्नुपर्छ, यति लेख्न सक्छु, यति मलाई नलेज छ भन्ने कुरा थाहा हुन्छ। So syllabus is the most important part. तपाईँहरूको त्यो प्रिपेरेटरीको काममा प्रिपेयर्डनेसको पहिलो स्टेप भनेको नै मजाले सिलेबसलाई जतिचोटि तपाईँहरूले पढ्नुहुन्छ टपिकहरू त्यतिचोटि सुरुमा किताब खोल्ने बित्तिकै सिलेबस चाहिँ प्रत्येकचोटि सिलेबस पढ्नु होला। यो मेरो एकदम तपाईँहरूलाई सजेसन। अब त्यो अन्तर्गत तपाईँको 50 अङ्क भार भनिहालेँ, त्यसमा डेभलपमेन्ट भन्ने च्याप्टरबाट आज हामी सुरु गर्छौँ। तपाईँहरूलाई मैले सपोर्ट गर्ने भनेको मसँग साथीहरू जोडिन पनि सक्नुहुन्छ, फेसबुकमा पनि जोडिन सक्नुहुन्छ, वाट्सएप नम्बरमा पनि जोडिन सक्नुहुन्छ। मैले त्यहाँ म्यासेज पनि गरेको छु। विशेष गरी मेरो एरिया अफ एक्सपर्टिज भनेको यही इन्भाइरोमेन्ट, त्यसपछि डेभलपमेन्ट होइन। अब मेरो एकाडेमिक ब्याकग्राउन्ड भनेको यही एमएससी फरेस्ट्री हो, खास स्पेसलाइजेसन चाहिँ तपाईँको नेचुरल रिसोर्स म्यानेजमेन्टमा हो। अनि त्यसपछि रुरल डेभलपमेन्टमा पनि मेरो एक्स्ट्रा मास्टर्स, त्यसपछि आएर तपाईँको एमपिए पनि पर्छ, masters in public administration. So academically पनि म तपाईँहरूलाई फेसिलिटेट गर्ने अनि सस्टेनेबल डेभलपमेन्टको पार्टमा पनि छ। सो यी एरिया अफ टपिकहरूमा तपाईँहरूलाई मेरो स्किलले, मेरो एक्सपर्टिजले भ्याएसम्म म तपाईँहरूलाई सपोर्ट गर्नेछु। र पोलिसी रिसर्चकै पार्टमा मैले काम गरिरहेको पनि भएको भएर तपाईँहरूलाई चाहिँ योसँग ठ्याक्कै तपाईँको अफिसरसँग लिङ्क हुने गरी त्यो किसिमका चाहिँ आफ्नो इन्फर्मेसनहरू, आफ्नो एनालाइसिसहरू, त्यो कुराहरू रिसर्चको लेभलमा पनि अब साथीहरू जोडिनु हो भने मैले आर्टिकलहरू पनि लेखिरहन्छु नेसनल न्युज पेपरहरूमा। त्यो न्युज पेपरहरूमा पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ होइन, मेरो प्रोफाइलहरूमा आइरहेको हुन्छ। त्यो कुराहरू पनि तपाईँहरूलाई आफ्नो अब नलेज अनुसार तपाईँहरूले चाहिँ आफूलाई काम लाग्ने विषयहरू हेर्न सक्नुहुन्छ। मैले यति कुरा चाहिँ तपाईँहरूलाई सेयर गरेँ। अब यति सेयर गरिसकेपछि आजको क्लास ढिला नगरिकन हामी सुरु गर्छौँ। एटलिस्ट एक दिनमा सकेसम्म अब तपाईँहरूको चाहिँ खासमा चाहिँ सर्ट क्वेसनहरू आउने अनि त्यसपछि लङ क्वेसन पनि अब सर्टेन कुराहरूबाट आउने भएको भएर यसमा तपाईँहरू त्यो जस्तै अन्य म सेक्सन अफिसरको क्लासहरू पनि लिइरहेको छु। सेक्सन अफिसरको जस्तै कति कति टपिकहरू सेक्सन अफिसरसँग मिल्छन् होइन, उतातिरको प्रशासनतिरको कि डाइरेक्ट। अब त्यतातिर त्यहाँ जसरी भेगमा जानुपर्छ, इन डिटेलमा जानुपर्छ, त्यसरी यता अलि नजाँदा पनि हुन्छ होइन, किनभने तपाईँहरूको क्वेसनको मोडालिटी अनुसार दिने हो नि त। अनि त्यो क्वेसनको मोडालिटी, पास्ट क्वेसन, सिलेबसले गर्ने कभर, सम्भावित क्वेसन, त्यो कुराहरू अनुसार चाहिँ कति जति तपाईँहरूले त्यो नत्र त एउटै टपिक तपाईँको सस्टेनेबल डेभलपमेन्टमा नि स्पेसलाइजेसन हो। अब सस्टेनेबल डेभलपमेन्ट एउटै सब्जेक्टमा नि स्पेसलाइजेसन हुन्छ भनिसकेपछि त अब तर त्योभित्र कति जति मात्र जान्दा हामीलाई पर्फेक्ट हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले पास्ट क्वेसनबाट आफूलाई गाइड गर्नुहोला, अब आउने सम्भावित क्वेसनबाट पनि गाइड गर्नुहोला। टेक्निकलको, अझ टेक्निकलको साथीहरूले त एकदम डिटेलमा चाहिँ आफ्नो पार्टको मात्र डिटेलमा जाने हो। यस्तो कुरा भनेको तपाईँको एक किसिमको भन्ने भने एडिसनल नलेज हो है साथीहरू, एडिसनल नलेजको लागि तपाईँहरूको अहिलेको जल्दो बल्दो विषयमा तपाईँहरूको नलेज कति छ, तपाईँहरूको एक्सपर्टिज कतिको छ, तपाईँहरूले आफूलाई कन्टेम्पोरेरी इस्युमा कसरी राख्नु भएको छ भन्ने कुराको किसिमको त्यो चेक हो। त्यही भएर चाहिँ त्यो कुराहरू चाहिँ तपाईँहरूलाई भन्दै अब आजको क्लास चाहिँ म सुरु गर्छु। स्क्रिन सेयर गर्दै म सुरु गर्छु। तपाईँहरूले सुनिआएको कति साथीहरू अब योसँग एकदम फेभरेबल पनि हुनुहुन्छ होला होइन। अब तपाईँहरू सबै अब एकदम ग्रेजुएट लेभलमा युनिभर्सिटीको डिफ्रेन्ट पार्टबाट जोडिनु पनि भएको छ, युनिभर्सिटीको डिग्री लिएको साथीहरू पनि हुनुहुन्छ। सो यो टपिक नसुनेको, नथाहा पाएको र कतिजना साथीहरू चाहिँ सर्भिसमा पनि हुनुहुन्छ होला, सर म्याडमहरू, उहाँहरूले पनि अब यो विदाउट यो अहिलेको यो एकदमै जल्दो बल्दो र जुनमा हाम्रो सबै योजनाहरू, हाम्रा नीतिगत कुराहरू अन्तर्राष्ट्रिय रूपमा नै अभ्यास भएको कुरा र हाम्रो राष्ट्रिय लेभलमा पनि हरेक नीतिमा, हरेक योजनामा, हरेक कार्यान्वयनमा अहिले यो पाथ अफ डेभलपमेन्ट भन्छ, पाथ अफ डेभलपमेन्ट गाइड गरेको ग्लोबल्ली भनेको दिगो विकास, सस्टेनेबल डेभलपमेन्ट भन्ने कुरा तपाईँहरूले सुनिआएको टपिक हो। अब यो टपिकमा कति कुराहरू तपाईँहरूलाई पहिले जानेको कुरा पनि हुनुहोला, तपाईँहरूले पनि सेयर गर्न सक्नुहुन्छ, सर यस्तो यस्तो कुरा चाहिँ हामीले पनि थाहा पाएको छौँ भन्ने किसिमले। तपाईँहरूलाई खासमा टेक्निकल्ली अब यही विषयमा अलि टेक्निकल स्किल्स, नलेज, प्र्याक्टिसहरू त्यो यही सब्जेक्टमा मेरो रिसर्चहरू भएको भएर मेरो तर्फबाट दिने मेरो एक किसिमको त्यो फेसिलेसन मात्र हो। तर तपाईँहरू यो विषयसँग प्र्याक्टिकल्ली रूपमा पनि जोडिएको छ भने त्यो पनि मेरा लागि सिकाइ हुनसक्छ होइन। सो त्यो कुराहरू तपाईँहरूले सेयर गर्नुहोला। अब त्यो सेयर गर्दै गर्दाखेरि दिगो विकासको बारेमा चाहिँ नसुनेको तपाईँहरूको लेभलको मान्छेले चाहिँ नसुनेको कोही पनि छैन। इभन अहिले प्रत्येक तपाईँको चाहिँ इभन के अरे एकदमै स्कुल लेभलको एजुकेसनमा पनि दिगो विकासको हरेक उसमा चाहिँ पढाइ हुन्छ। सो अब दिगो विकास, त्यहाँ पढ्ने दिगो विकास र तपाईँहरूले बुझ्ने दिगो विकास चाहिँ लेभल अफ नलेज चाहिँ अलिक फरक चाहिँ हुन्छ। दिगो विकासलाई तपाईँहरूले कसरी बुझ्नु भएको छ, त्यसलाई एनालाइसिस कसरी गर्नुहुन्छ भन्ने कुराले चाहिँ माने राख्छ। सो अब दिगो विकासलाई बुझ्दै गर्दाखेरि मैले यो टपिक सँगसँगै साइडमा एउटा चित्र राखेको छु होइन। यो चित्र भनेको मैले पनि तानेको हो। अब यो चित्र हेर्दाखेरि तपाईँलाई थाहै छ 5 पिच, 5वटा पिल्लर अथवा 5वटा क्षेत्र भनेर पनि भन्छ। यो 5वटा क्षेत्रमा दिगो विकासको कस्तो छ त सम्बन्ध भन्ने कुरा चाहिँ अहिले हामी हेर्छौँ। दिगो विकास चाहिँ यी 5वटा पीकै वरिपरि घुमेको छ, यो तपाईँहरूलाई थाहा होला होइन। पिस, प्लानेट, पिपुल, प्रस्पर्टी र पार्टनरसिप, यी 5वटा पीले दिगो विकासको पाङ्रालाई घुमाएको छ। यसरी पनि बुझ्न सकियो होइन। यसैको वरिपरि चाहिँ दिगो विकास घुमेको छ। पिसको कुरा छ, प्लानेट। अब हामीले चाहिँ नर्मल्ली बुझ्ने भनेको दिगो विकास अहिले पछाडि हेर्छौँ अवधारणागत रूपमा दिगो विकासमा के छ, के हो दिगो विकास, कसरी अगाडि बढ्यो, यसका आयाम के हुन् भन्ने कुरा त त्यो त जेनरल कुराहरूमा, जेनरल डाइमेन्सन अफ आजको टपिकमा हो। तर त्यो सँगसँगै तपाईँले एटलिस्ट चाहिँ यसमा चाहिँ दिगो विकासलाई हामी कसरी एनालाइसिस गर्न सक्छौँ। अब तपाईँहरूको लेभल भनेको अलि एनालाइटिकल लेभल चाहिँ हो होइन। तपाईँहरू आफै पनि डिफ्रेन्ट फिल्डमा हुनुहुन्छ होला। अब तपाईँको एनालाइटिकल स्किल चाहिँ कतिको छ त दिगो विकासमा? नर्मल दिगो विकासका 17वटा गोलहरू मात्र जानेर भएन, त्यो त जान्नै पर्यो। एनालाइसिस गर्नलाई त बेसिक कुराहरू त थाहा पाउनै पर्यो। अब त्यो बेसिक कुरा थाहा पाइसकेपछि दिगो विकासलाई हामी विभिन्न आयामहरूमा रहेर कसरी एनालाइसिस गर्न सक्छौँ? तपाईँलाई 5 मार्क्समा सोध्यो अथवा 10 मार्क्समा, जुन लेभलमा सोध्यो भने पनि 10 मार्क्समा लेख्दाखेरि अलिकता एनालाइसिस लेभलको होला, 5 मार्क्स 5 मार्क्स छोटो र लामोमा त छोटो लङ क्वेसन र सर्ट क्वेसनमा कसरी एन्सर दिने भन्ने कुरा त त्यो त तपाईँलाई कतिवटा इक्जाम दिएर आइसक्नु भयो होला होइन। अब त्यो इक्जाम दिँदाखेरि नै तपाईँहरूलाई थाहा हुन्छ होइन। त्यो ल ठिक छ, सुरु गरौँ साथीहरू। यो टेक्निकल समस्याले 10-15 मिनट यसैले खान्छ, तैपनि यही हो डिमेरिट हो, यो आइसिटीको डिमेरिट्स हो है। यसलाई यसरी बुझ्नु होला। त्यो कहिलेकाहीँ अब टेक्निकल्ली ठ्याक्कै भने जस्तो हुँदैन, कहिले के मिल्दैन कहिले के मिल्दैन। तर च्याटमा चाहिँ साथीहरूले सेयर गर्नु होला है, केही कुरा बुझेन अथवा आवाज अट्क्यो भने म फेरि त्यही अनुसारले चाहिँ रिकभर गर्छु है। ल हुन्छ, अब हामी ठ्याक्कै टपिकमा थियौँ।
ओके सर, अगाडि बढौँ।
अब त्यो टपिक भनेको के भन्दाखेरि चाहिँ हामीले चाहिँ जुन दिगो विकासको बारेमा चाहिँ पहिलेदेखि अध्ययन गर्दै आइरहेको कुरा, दिगो विकासको 17वटा गोल छ भन्ने कुराहरू, यो सबै कुराहरू हाम्रा लागि बुझिआएको, चलन चल्तीमा सुनिआएको कुराहरू हुन्। तर अब त्यो सँगसँगै अब तपाईँहरूले चाहिँ यसलाई चाहिँ कसरी प्रश्न पार्नुपर्छ भन्दाखेरि चाहिँ अघि नै मैले 5 पिचको कुरा गरेको थिएँ। 5 पिचको कुरामा चाहिँ यो 5 पिचको वरिपरि रहेर पनि हामीले दिगो विकासलाई बुझ्नुपर्छ। अब चाहिँ तपाईँहरूले अलिक विश्लेषण गर्ने होइन, अब त्यो क्वेसनहरू जुन जुन तरिकाले नै आउन सक्छ, सर्ट क्वेसन आउलान् अथवा लङ क्वेसन आउलान्, त्यो सर्ट र लङ क्वेसनमा चाहिँ क्वेसन अनुसारको उत्तर दिनुपर्छ भन्नेमा हामी थियौँ। त्यो नर्मल कुराहरू छ। अब दिगो विकासलाई टु the point हामी दिगो विकासभित्र छिरौँ। दिगो विकासमा छिर्दै गर्दाखेरि तपाईँले यसको पृष्ठभूमि जान्न आवश्यक छ होइन। अब त्यो तपाईँहरूलाई अवधारणाको त कति कुराहरू तपाईँले जिकेमा नि अध्ययन गर्नुभयो होला। अब जिकेमा तपाईँहरू कन्टेन्टमा छ कि छैन मैले सिलेबस हेरेको छैन, तर एटलिस्ट चाहिँ तपाईँको चाहिँ दिगो विकासको कम्पोनेन्ट चाहिँ तपाईँको चाहिँ त्यो पार्टमा पनि हुन्छ। अब यसको चाहिँ तपाईँको चाहिँ हामीले बुझेको दिगो विकासको अवधारणागत रूपमा हेर्दाखेरि जुन विकासलाई हामीले बुझ्दै गयौँ, विकास अगाडि बढ्दै गयो। अब यसमा के भयो भन्दाखेरि चाहिँ विश्वमा अहिलेको करेन्ट, अब यहाँ लेखेको कुराहरू भन्दा पनि म यो समराइज गरेर तपाईँहरूलाई भन्छु। अब दिगो विकासको चाहिँ अहिलेको विश्वमा बढ्दै गएको जुन किसिमको पूर्वाधारहरूको विकास हुँदै गयो होइन, अब आर्थिक विकासहरू हुँदै गएको छ, त्यो सबै जुन वर्ल्ड चाहिँ त्यसरी चाहिँ ट्रेन्डिङ वेमा चाहिँ डेभलपमेन्टको ट्रेन्ड एकदमै ऱ्यापिड वेमा चाहिँ अगाडि बढ्दै गयो। अब यो गरिसकेपछि यसले पार्ने प्राकृतिक स्रोतमा, वातावरणमा प्रभाव पनि पार्दै गयो होइन। अब त्यो प्रभाव पार्दै गइसकेपछि अब चाहिँ त्यो के भयो भन्दाखेरि विश्व समुदायको ध्यान चाहिँ केन्द्रित भयो। अब विश्व समुदायको ध्यान केमा केन्द्रित भयो भन्दाखेरि चाहिँ अब विकासको कम्पोनेन्ट मात्र बुझेर भएन, विकासलाई मात्र अगाडि बढाएर भएन, अब विकास र वातावरणको बारेमा हामीले बुझ्न पर्यो होइन। विकास र वातावरणलाई सँगसँगै बुझ्न पर्यो। विकास र वातावरणको एकदम अनन्याश्रित सम्बन्ध छ, एकदम इन्टर रिलेसनसिप छ, एकअर्कामा अन्तर सम्बन्धित विषय हुन्। त्यही भएर यो दुइटै विषयलाई बुझेर अब विकासलाई त्यो तरिकाले लैजानुपर्छ भन्ने किसिमको एउटा अभियान चल्यो, भन्ने किसिमको एउटा अवधारणा विकास भयो र त्यही मार्फत चाहिँ दिगो विकास आएको पृष्ठभूमि त्यसरी तयार हुन्छ होइन। अब त्यो भइसकेपछि के हो भन्दाखेरि चाहिँ दिगो विकास, अब यसलाई तपाईँहरूले हेर्दै गर्दाखेरि पछाडि हिस्ट्री पनि छ, तर तपाईँहरूलाई सुरुमै मैले सेयर गर्दाखेरि के हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ जुन अब यसको चाहिँ फेरि पृष्ठभूमि भनेको एमडिजीदेखि पनि जोडिन्छ, एमडिजी भन्दा अगाडिदेखि पनि जोडिन्छ होइन। एमडिजी भनेको सहस्राब्दी विकास लक्ष्य, जो 8वटा हाम्रो गोल थियो, 2000देखि 2015सम्म एमडिजीले काम गर्यो। एमडिजीमा 8वटा गोलहरूमा तपाईँहरूले एमडिजीको गोलहरू हेऱ्यो भने चाहिँ तपाईँको चाहिँ के छ त, त्यसमा चाहिँ तपाईँको के अरे यो एचआइभी एड्ससँग कम्ब्याट गर्ने कुराहरू छ, मातृ मृत्युदरलाई घटाउने कुराहरू छ, भोकमरीको कुराहरू छ, गरिबीको कुराहरू छ, साझेदारीको कुराहरू छ। त्यतिखेर त्यो 8वटा गोलहरू मोर फोकस टु तपाईँको चाहिँ अन्डर डेभलप नेसनहरूको लागि, अविकसित देशहरू, लिस्ट डेभलप कन्ट्रिजहरू र डेभलपिङ नेसनमा चाहिँ बढी फोकस थियो। तर दिगो विकासको अवधारणा कसरी आउने क्रममा चाहिँ दिगो विकासलाई चाहिँ जब वातावरण विकासको कुरा बुझिँदै गयो, वातावरण विकासको कुरा बुझिँदै गइसकेपछि यसले चाहिँ अब विश्वको यो वातावरणमा जुन किसिमको प्रभाव परिरहेछ बढ्दो विकासले, यो बढ्दो विकासले पारेको जुन समस्याहरू छ, जुन किसिमको प्रभावहरू छ वातावरणमा, अब यसलाई बुझेर नै तपाईँको चाहिँ अब तत्कालीन उसमा चाहिँ त्यतिखेर चाहिँ तपाईँहरू सबैलाई थाहा छ होला, our common future भन्ने चाहिँ एउटा प्रतिवेदन आयो। जुन प्रतिवेदनलाई कसले लिड गर्नुभएको थियो त्यतिखेर भन्दाखेरि चाहिँ हाम्रो चाहिँ ब्रुटल्यान्ड, उहाँकै अध्यक्षतामा नर्वेको प्रधानमन्त्री हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्री, उहाँकै त्यति बेलाको प्रधानमन्त्रीको अध्यक्षतामा चाहिँ तपाईँको चाहिँ ब्रुटल्यान्ड आयोग गठन भयो। ब्रुटल्यान्ड उहाँको नामै ब्रुटल्यान्ड हो होइन, गोर्ल्याम ब्रुटल्यान्ड भन्छ। अब उहाँको अध्यक्षतामा गठन भएपछि उहाँले एउटा प्रतिवेदन ल्याउनु भयो our common future भनेर। त्यो प्रतिवेदन 1987तिरको कुरा हो यो। अब त्यो प्रतिवेदन आइसकेपछि त्यो प्रतिवेदन मार्फत अब त्यसपछि चाहिँ तपाईँको चाहिँ यो एसडिजीको खासमा चाहिँ आधारशिला त्यसरी तयार भएको भन्ने कुरा छ। अब यसलाई तपाईँले चाहिँ बुझ्दै जाँदाखेरि चाहिँ यसलाई तपाईँले यो एसडिजीलाई चाहिँ विभिन्न तरिकाले डिफाइन गर्न सक्नुहुन्छ। एसडिजीको खासमा चाहिँ एसडिजीको कुरा भनेको त ब्रुटल्यान्डले सबभन्दा एकदम अथेन्टिक डिफिनेसन, अथोराइज डिफिनेसन भनेको त ब्रुटल्यान्ड कमिसनको रिपोर्ट जुन our common future छ त्यसकै डिफिनेसन हो। हेर्नुहोस्, अब त्यो डिफिनेसनमा के भनेको छ भन्दाखेरि चाहिँ हामीले हाम्रा अहिलेका जेनेरेसन, दुईटा जेनेरेसनको कुरा गरिरहेको छ त्यहाँ होइन। एउटा अहिलेका वर्तमान सन्ततिहरू अथवा वर्तमान जुन हाम्रो जेनेरेसन छ, यो प्रेजेन्ट जेनेरेसनका आवश्यकता पनि परिपूर्ति गर्ने, तर त्यो सँगसँगै तपाईँको भावी पुस्ताका, भावी सन्ततिका आवश्यकताहरूको पनि हामीले सुनिश्चित गरेर त्यो प्रति पनि हामीले प्रतिबद्धता रहने, त्यसको मेन डिफिनेसन नै यही हो। अनि त्यो डिफिनेसनका आधारमा अब त्यसपछि यसका विभिन्न आयामहरू चर्चामा रहे। यो कुराहरू तपाईँले चाहिँ बुझेकै कुरा हो, मैले जस्ट यहाँ रिपिट मात्र गरेको होइन। यो कुराहरू चाहिँ तपाईँहरूलाई थाहा पनि छ, त्यही भएर हामी एकदम नर्मल कुरामा चाहिँ जाँदैनौँ। अब त्यसपछि हामी बिस्तारै अन्य कुराहरूमा चाहिँ जोडिन्छौँ है। अब तपाईँको चाहिँ तपाईँलाई थाहा छ के अरे हाम्रो चाहिँ यो उसको दिगो विकासका तिनवटा मेजर सुरुमा आउँदाखेरि चाहिँ तपाईँको चाहिँ यो वातावरण दिगो विकासको मुख्य चाहिँ तपाईँको सस्टेनेबल डेभलपमेन्टको मुख्य यो दिगो विकास आउनुको मेन रिजन नै वातावरणीय कारणले हो। हेर्नुहोस्, वातावरण विकासलाई बुझ्नुपर्छ भन्ने कारणले आएको भन्ने कुरा तपाईँलाई एकदम राम्रोसँग थाहा छ। अब यो सँगसँगै यसका मुख्यतया तिनवटा आयामहरूमा यसले एकदमै धेरै जोड दिन्छ। एउटा वातावरणीय आयाम भइहाल्यो, अर्को भनेको तपाईँको आर्थिक आयाम पनि भइहाल्यो र अर्को भनेको तपाईँको सामाजिक आयाम। यी तिनवटा आयामसँग चाहिँ यो सस्टेनेबल डेभलपमेन्ट एकदमै धेरै जोडिन्छ। सस्टेनेबल डेभलपमेन्टको कन्सेप्ट चाहिँ यो तिनवटा आयाममा छ भन्ने कुरा पनि मैले तपाईँहरूलाई बताइरहन पर्दैन होइन। सस्टेनेबल डेभलपमेन्ट एउटा इकोनोमिक डेभलपमेन्टसँग जोडिया छ। च्याट गर्नुभएको छ एकैछिन है सर, यो नोट्सहरू हामीले पाउँछ, पाइहाल्नुहुन्छ नि, नोट्स त तपाईँहरूले पाइहाल्नुहुन्छ। यो नोट्स त ग्रुपमै सेयर हुन्छ है साथीहरू, ग्रुपमा अनलाइनको साथीहरूलाई ग्रुपमै सेयर हुन्छ, फिजिकलको साथीहरूलाई त यता सन्धिबाट सेयर गर्नुहुन्छ। यो अब सन्धिको ट्रेडमार्क राखेर लोगो राखेर चाहिँ सेयर गर्नुहुन्छ, म उहाँहरूलाई चाहिँ पठाउँछु है, त्यसपछि उहाँहरूले चाहिँ ग्रुपमा हालिदिनुहुन्छ। अब यो भइसकेपछि नोट चाहिँ मजाले पाउनुहुन्छ, त्यही भएर तपाईँहरूले चाहिँ अहिले एकदम बुझ्नु होला, कन्सेप्चुअल क्ल्यारिटी भयो भने तपाईँहरूले अहिले लेख्ने काम पनि नगर्नु होला, नोट मजाले पाइन्छ। सो एकदम कन्सेप्चुअल क्ल्यारिटी गर्नलाई चाहिँ तपाईँहरूलाई म यही conceptual clarity, technical conceptual clarity गर्नलाई चाहिँ फेसिलिटेट गरेर आएको खासमा होइन। कति शब्दहरू चाहिँ तपाईँहरूले सुनिआएको शब्दहरू अलिक क्लियर हुनुपर्छ भनेर। अब हामी कहाँ थियौँ भन्दाखेरि चाहिँ यो ब्रुन्टल्यान्ड आयोग जसले चाहिँ यो सस्टेनेबल डेभलपमेन्टलाई डिफाइन गर्यो, त्यो सस्टेनेबल डेभलपमेन्टलाई डिफाइन गर्दाखेरि चाहिँ मूलभूत तत्त्वको रूपमा तिनवटा आयामहरू आए। इकोनोमिक, अब त्यसलाई के अरे आर्थिक वृद्धितिर जोडियो त्यो होइन, आर्थिक विकासतिर जोडियो। त्यसपछि आएर तपाईँको चाहिँ के अरे सोसल इन्क्लुजनको कुरा होइन, सामाजिक विकासतिरको, अब सोसल इन्क्लुजन सँगसँगै सोसल डेभलपमेन्टको कुरा, सोसल इक्विलिटीको कुरा जोडिया छ। त्यसपछि आएर वातावरणीय संरक्षण अथवा वातावरणीय दिगोपनको कुरा, योतिर चाहिँ यसले चाहिँ सस्टेनेबल डेभलपमेन्टले धेरै फोकस गरेको पाइन्छ। अब तपाईँहरूलाई दिगो विकासको सिद्धान्ततिर जाने हो भने दुईटा मेजर सिद्धान्तमा दिगो विकास चाहिँ खासमा चाहिँ दुईटा सिद्धान्तमा चाहिँ आधारित रहेर यसको चाहिँ अगाडि बढेको, यो आउनुमा दुईटा सिद्धान्तमा मेजर रूपमा दुईटा, यसको अहिले तपाईँहरू लक्ष्य 17वटा लक्ष्य हेऱ्यो भने पनि दुईटा मेजर सिद्धान्तमा चाहिँ यो अगाडि बढेको छ। एउटा भनेको चाहिँ आधारभूत आवश्यकता परिपूर्तिको सिद्धान्त होइन। आधारभूत आवश्यकता परिपूर्तिको सिद्धान्त भन्नाले चाहिँ तपाईँको आर्थिक सामाजिक रूपमा पछाडि परेका वर्ग, सङ्कटासन्न वर्ग, मार्जिनलाइज कम्युनिटिज होइन, ती वर्गहरूको बेसिक कुराहरू जस्तै घाँस, बाँस, कपास, तपाईँले अगाडिका गोलहरू हेर्नुभयो भने त्यो टाइपको पाउनुहुन्छ तपाईँले होइन। अगाडिका गोल नम्बर 1 देखि तपाईँहरू विचार गर्नुभयो भने त्यहाँ चाहिँ तपाईँको चाहिँ नो पोभर्टीदेखि जिरो हङ्गरदेखि लिएर अनि त्यसपछि आएर तपाईँको चाहिँ गुड हेल्थका कुरा, अहिले पछाडि गोलहरू हेर्दै जानुभयो भने क्वालिटी एजुकेसनका कुरा होइन, यो कुराहरू चाहिँ तपाईँको चाहिँ आधारभूत आवश्यकताको, अब त्यहाँ तपाईँको चाहिँ डिसेन्ट वर्कका कुरा छन् होइन। अनि त्यसपछि यो भनेको डाइरेक्ट रिलेटेड विथ आधारभूत आवश्यकता परिपूर्तिको सिद्धान्ततिर जोडिन्छ। र अर्को दुईटा मात्र सिद्धान्त, यसका मुख्यतया दुईटा सिद्धान्त हुन् होइन। अर्को सिद्धान्त भनेको तपाईँको दिगो स्रोत व्यवस्थापनको सिद्धान्त, जुन सिद्धान्त चाहिँ तपाईँको चाहिँ वातावरणीय कुरातिर जोडिन्छ होइन। यो माथिको सिद्धान्त चाहिँ आर्थिक र सामाजिक कुरातिर मोर फोकस छ भने दिगो स्रोत व्यवस्थापनको सिद्धान्त भनेको तपाईँको वातावरणीय आयामसँग चाहिँ एकदमै बढी जोडिन्छ। त्यो भनेको पछाडिका तपाईँले हेर्नुभयो भने अब तपाईँहरूले यस्तो यो कुरा पढ्दै गर्दाखेरि चाहिँ तपाईँको दिमागमा 17वटा गोल चाहिँ ठ्याक्कै छापा हुनुपर्छ है साथीहरू, एउटा तपाईँहरूलाई भनेको। ए ल, अनि त्यसपछि दुईटा सिद्धान्तमा म के भन्दै थिएँ तपाईँहरूलाई, अब यो म आयामहरूको चर्चा गर्दैछु अनि सिद्धान्तको चर्चा गर्दैछु।
अहिले तिनवटा कुराहरूको कुरा गरेँ मैले, आर्थिकको कुरा, सामाजिकको कुरा, वातावरणीय कुरा गरेँ। त्यो गर्दै गर्दाखेरि तपाईँहरूको 17वटा गोल तपाईँहरूको दिमागमा बसेर 17वटा गोलमध्ये यो यो गोलहरू यो यो एरियातिर जान्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यो पढ्दै गर्दाखेरि चाहिँ तपाईँहरूको एनालाइसिस, तपाईँहरूको चाहिँ एक किसिमको ब्रेन स्ट्रमिङ भन्छ यसलाई, त्यो ब्रेन जस्तै सस्टेनेबल सिटिज एन्ड कम्युनिटिज भनेको छ, दिगो समुदाय र सहरहरूको व्यवस्थापन गर्ने भन्ने किसिमको कुरा छ। त्यसपछि आएर त्यो 11 नम्बर गोलमा छ। अनि त्यसपछि आएर 13 नम्बर गोलमा गएर तपाईँको क्लाइमेट एक्सनको कुरा छ होइन, जलवायु परिवर्तन अनुकूलनको कुरा गरिरहेको छ, त्यहाँ बिलो वाटरको कुरा छ, जमिन माथिको जीवन, त्यसपछि जमिन के अरे जलमुनिको जीवनको कुराहरू छ। यी कुराहरू भनेका तपाईँका चाहिँ दिगो स्रोतको व्यवस्थापनको सिद्धान्तसँग जोडिएका गोलहरू हुन् भन्ने कुरा त तपाईँहरूले त्यो गोलहरू याद गर्दै त्योतिर चाहिँ तपाईँहरूले आफूलाई लैजानु पर्यो। अब त्यसपछि दिगो विकासका मुख्यतया मान्यताहरू भनेको तिनवटा मान्यतामा आधारित हो। एउटा चाहिँ पृथ्वीको धारण क्षमता भन्छ, यो भनेको पृथ्वीको क्यारिङ क्यापासिटी हो होइन। पृथ्वीको यो प्राकृतिक स्रोत, पृथ्वीको प्राकृतिक स्रोत भनेको तपाईँको लिमिटेड एमाउन्टमा छ होइन। अब यो लिमिटेड एमाउन्टको प्राकृतिक स्रोतले हाम्रो यो बढ्दो विकासका पूर्वाधारहरू, आर्थिक वृद्धिहरू जुन किसिमको छ, यो आर्थिक विकास जुन किसिमले हामीले गरिरहेछौँ, ह्युमन सेन्ट्रिक भएर, मानव केन्द्रित भएर पूर्वाधार विकास जसरी हामीले गरिरहेछौँ, त्यो पृथ्वीको धारण क्षमताले धान्छ कि धान्दैन, एउटा त्यो मान्यता हो होइन। अब त्यसपछि त्यो क्यारिङ क्यापासिटी भनेर त्यसरी बुझ्नु पर्यो तपाईँहरूले। त्यो भनेको पृथ्वीको धान्न सक्ने क्षमता, पृथ्वीमा भएको प्राकृतिक स्रोत साधनले कति धान्न सक्छ त हाम्रो यो मानवीय विकासलाई भन्ने एउटा मान्यता त्यो हो होइन। अब अर्को मान्यता भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो आर्थिक वृद्धि एकदमै उच्च दरमा गइरहेछ। आर्थिक वृद्धि भनेको विकसित देशहरूको एकदमै उच्च दरको आर्थिक वृद्धि छ होइन, इन टर्म्स अफ हरेक कुरामा होइन, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमादेखि लिएर इन्डस्ट्रिजको डेभलपमेन्टमादेखि लिएर अन्य सबै कुरामा आर्थिक वृद्धिको कुराहरू चाहिँ तपाईँको चाहिँ एकदमै बढिरहेको छ होइन, आर्थिक विकास भनौँ त्यसलाई। अब त्यो आर्थिक वृद्धिले ल्याउने आर्थिक विकास जुन छ त्यो त्यसको सीमा के हो त, लिमिटेसन के हो भन्ने किसिममा त्यो मान्यतामा आधारित छ भने अर्को सिद्धान्त अघि नै भनिहालेँ मैले, स्रोतको दिगो उपयोगको विषयमा पनि यी तीन मूलभूत मान्यतामा रहेर अघि न सिद्धान्त त दुईटा सिद्धान्त भए अनि तीनवटा चाहिँ मान्यताका आधारमा दिगो विकास अगाडि बढेको हो भन्ने तरिकामा चाहिँ तपाईँले चाहिँ हेर्न सकियो। अब यहाँ फिगरले पनि बोल्छ, तपाईँहरूले सस्टेनेबल डेभलपमेन्टको कुरा आउने बित्तिकै यो फिगर चाहिँ छोड्नु भएन है साथीहरू, यो तपाईँहरूको लेभलले बनाउने फिगर चाहिँ यो हो खासमा होइन। अब त्यहाँ तपाईँहरूले नेपालीमा बनाए नि हुन्छ, इङ्ग्लिसमा बनाए नि हुन्छ, त्यसमा त तपाईँहरूलाई केही नै समस्या छैन। त्यो भन्नुको मतलब के हो भन्दाखेरि अघि नै हामीले तिनवटा तपाईँहरूले सस्टेनेबल डेभलपमेन्ट भन्ने बित्तिकै एउटा ब्रुटल्यान्ड कमिसनको, सामान्य रूपमा ब्रुटल्यान्ड कमिसनको जुन तपाईँको सुरुको डिफिनेसन थियो, तपाईँको चाहिँ वर्तमान सन्ततिका आवश्यकताहरू परिपूर्ति गर्दै भावी सन्ततिका आवश्यकताहरूको पनि सुनिश्चितताका लागि अहिले नै प्रतिबद्ध रहने एउटा त्यो बेस्ट डिफिनेसन भइहाल्यो। अर्को डिफिनेसन भनेको चाहिँ वातावरणीय संरक्षणको कुरा, त्यसपछि आएर तपाईँको चाहिँ आर्थिक वृद्धि अथवा आर्थिक विकासको कुरा, सामाजिक विकासको कुराको आयामसँग गरिने विकास, आयामलाई जोडेर गरिने विकास भनेर पनि त्यसरी पनि डिफाइन गर्न सक्नुहुन्छ। त्यो डिफाइन गर्दै गर्दाखेरि सोसल इन्भाइरोमेन्ट र इकोनोमिक एस्पेक्टको चाहिँ तपाईँको कम्बिनेसन नै, इन्टर रिलेसन नै, अन्तर सम्बन्ध नै, त अनुन्यासित अन्तर सम्बन्ध नै सस्टेनेबल डेभलपमेन्ट हो। त्यसमा हेर्दाखेरि बिचमा सस्टेनेबल डेभलपमेन्ट हुने भयो, सोसल र इन्भाइरोमेन्टको कन्टेक्स्टमा चाहिँ कति धान्न सक्छ भन्ने कुरा हो, इकोनोमिकल्ली र इन्भाइरोमेन्टल्ली कति भायबल हुन सक्छ भन्ने कुरा हो, सामाजिक र तपाईँको अर्थसामाजिकको हिसाबले कतिको समन्वयक किसिमको चाहिँ तपाईँको चाहिँ समानता हुन्छ, समन्वयक वितरण हुन्छ भन्ने किसिमको कुराहरू हो। त्यही भएर तपाईँले चाहिँ सस्टेनेबल डेभलपमेन्टलाई बुझ्नलाई तिनवटा कन्सेप्ट मेजर रूपमा बुझ्न पर्यो, सोसल एस्पेक्ट, इन्भाइरोमेन्ट एस्पेक्ट र इकोनोमिक एस्पेक्ट। र त्यो सोसल एस्पेक्ट, इन्भाइरोमेन्ट एस्पेक्ट र इकोनोमिक एस्पेक्ट बिचको चाहिँ अन्तर सम्बन्ध, अनुन्यासित अन्तर सम्बन्धले नै सस्टेनेबल डेभलपमेन्टलाई गाइड गर्छ। मेजर पिल्लर भनेको नै यिनै हुन् भन्ने तरिकामा तपाईँले बुझ्न पर्यो। यी तिनटाको कम्बिनेसन नै सस्टेनेबल डेभलपमेन्ट हो भन्नेतिर तपाईँहरूले जान पर्यो होइन। अब यो भनेको चाहिँ तपाईँको चाहिँ सस्टेनेबल डेभलपमेन्टको मोडेल पनि हो। हेर्नुहोस्, यो भनेको सस्टेनेबल डेभलपमेन्टको एस्पेक्ट्स पनि हो, डाइमेन्सन पनि हो, सबै कुरा पिल्लर पनि भनिन्छ तिनवटा मेजर पिल्लरको रूपमा। अब यसरी चाहिँ तपाईँले यसलाई चाहिँ हेर्न सक्नुहुन्छ, यो कुरा मैले भनेँ। अब त्यसपछि यो भन्दै गर्दाखेरि चाहिँ तपाईँलाई सस्टेनेबल डेभलपमेन्ट गोल्स भनेको के हो त भन्ने कुरा त तपाईँहरूले यो एकदमै जानिआएको कुरा हो। सस्टेनेबल डेभलपमेन्ट गोल भन्ने बित्तिकै तपाईँहरूले 17वटा गोलको कुरा हामी यहाँ गर्छौँ, जुन चाहिँ 2015 पछि 17वटा गोल चाहिँ आए सस्टेनेबल डेभलपमेन्ट गोल्स भनेर, एसडिजी भनेर। अहिलेको चाहिँ यो विश्वव्यापी जति पनि तपाईँको चाहिँ विकासको, चाहे त्यो विकसित देशमा होस्, यहाँनिर म तपाईँहरूलाई जोड दिइहालौँ, जुन मैले अघि नै एमडिजीको कुरा गरेको थिएँ, एमडिजीमा 8वटा गोलहरू अघि पनि मैले भनेको थिएँ नि, एमडिजीको 8वटा गोलहरू तपाईँहरूले हेर्नुभयो भने त्यो 8वटा गोलहरू more focus least develop nation, अनि त्यसपछि अन्डर डेभलप नेसन, डेभलपिङ नेसनको लागि थियो होइन, with the support of develop nation भनेर थियो कि अलि चाहिँ त्यो किसिमले चाहिँ एमडिजी प्रतिपादन भएको थियो। तर सस्टेनेबल डेभलपमेन्ट गोल भनेको common goal for all kinds of nation, त्यो भनेको डेभलप नेसनको लागि पनि गोल हो यो होइन। तपाईँको चाहिँ जस्तै अघि नै त्यो साझा प्रतिबद्धताका कुराहरू छन्, दिगो स्रोतको उपयोगको कुरा छन्, यी भनेको चाहिँ डेभलप नेसनका लागि पनि हुन्, अनि त्यसपछि डेभलपिङ नेसनका लागि पनि गोलहरू छन्, अनि त्यसपछि लिस्ट डेभलप नेसनका लागि अथवा अन्डर डेभलप नेसनका लागि पनि गोलहरू छन्। भनिसकेपछि यो 17वटा गोलहरूको कम्बिनेसन नै 17वटा गोलहरू, अनि अर्को कुरा 17वटा गोलहरू एकदम एउटा गोल अरू बाँकी रहेका 16 गोलसँग अन्तर्सम्बन्ध छ। त्यो सबैको अन्तर्सम्बन्ध तपाईँले त्यसको भित्रका सूचकहरू हेर्नुभयो भने त्यो सूचकहरू एकदमै अन्तर्सम्बन्धित छन्। यिनै गोलहरूलाई हामीले सस्टेनेबल डेभलपमेन्ट गोल्स भन्छौँ भन्ने कुरा त तपाईँहरूलाई थाहै छ है। अब दिगो विकासका लक्ष्यहरू भनेको के हो भन्ने कुराहरू तपाईँले यसरी पनि डिफाइन गर्न सक्नुहुन्छ। 2015मा नेपाल लगायत संयुक्त राष्ट्रसङ्घका सबै सदस्य राष्ट्रहरूले अनुमोदन गरेको दिगो विकास लक्ष्य विश्वव्यापी सिर्जना वितरण दिगोपना हासिल गर्ने कार्यसँग जोडिएको विश्वव्यापी कार्यसूची हो भन्ने किसिमले त्यसरी पनि दिगो विकासका लक्ष्यहरू भनेको के हो त भन्ने किसिमले तपाईँको चाहिँ त्यसरी पनि तपाईँहरूले डिफाइन गर्न सक्नुहुन्छ। अघि नै मैले 5वटा पी भनेको थिएँ। अब त्यो 5वटा पी यहाँनिर ठ्याक्क तपाईँहरूलाई त्यो कुरा पनि मैले जोड्न खोजेको। 5वटा पी भन्ने बित्तिकै पिपुलको कुरा थियो, जनताको कुरा, मानिसको कुरा थियो, त्यो डाइरेक्ट रिलेटेड विथ लक्ष्य 1 2 3 4 5। अब 1 2 3 4 5 के छ भन्ने कुरा त तपाईँले 17वटा गोल ठ्याक्कै याद भएपछि थाहा हुन्छ। त्यो तपाईँको पुरै लम्बेतान टाइपको याद गर्न परेन, त्यसको मेजर कुन कुन गोलको मेजर कुराहरू के याद गर्ने भन्ने कुराहरू चाहिँ तपाईँले त्यो सर्ट फर्ममा याद गरे पनि काफी हुन्छ होइन। अनि त्यसपछि प्लानेटसँग सम्बन्धित 12 13 14 15 छ होइन। पिससँग सम्बन्धित त 16 नम्बर गोल छ। प्रस्पर्टीसँग सम्बन्धित, समृद्धिसँग सम्बन्धित गोल चाहिँ तपाईँको 6 7 8 9 10 11 छ। पार्टनरसिप भनेको त लक्ष्य नम्बर 17 छ भन्ने कुरा यो तपाईँहरूलाई थाहै छ। अब यो सँगसँगै दिगो विकासका लक्ष्यका केही कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छन्। यो भनेको विकासको मूल एजेन्डा हो विश्वको अहिलेको विकासलाई गाइड गरेको यही 17वटा गोलले छ, यो तपाईँहरूलाई थाहै छ। कसैलाई पनि नछाड्ने, खासमा leave no one behind भन्ने यसको मूल ध्येय हो होइन। यो भनेको चाहिँ सबैलाई चाहिँ अगाडि बढाउने, सबैलाई सँगसँगै अगाडि बढाउने भन्ने किसिमको चाहिँ छ। अब दिगो विकासको लक्ष्यले सबै विकासका आयामहरू, तपाईँको 3टा आयाम त मेजर यसका आयाम हुन्, तर योसँग सम्बन्धित विकासका चाहे त्यो राजनीतिक आयाम होला, आर्थिक आयाम होला, वातावरणीय आयाम होला, मानवीय आयाम होला, सांस्कृतिक सामाजिक आयाम होला, विकासका जति पनि आयामहरू छन् त्यो सबैलाई सम्बोधन एड्रेस गरेको छ, कनेक्टेड छ होइन। यो कुराहरू तपाईँहरूले थाहा पाउनु भएको छ। अब दिगो विकासका यो अब यो जानिआएको कुराहरू मैले धेरै डिफाइन गरिनँ। यो 17वटा लक्ष्य छन्, 169वटा प्रयोगात्मक लक्ष्यहरू छन्, त्योसँगका 232वटा सूचक छन्। अब नेपालले चाहिँ तपाईँको चाहिँ रिपिट नगरिकन 301वटा कायम गरेका छ भन्ने कुराहरू यो त तपाईँलाई थाहै छ। अब त्यसपछि दिगो विकासका लक्ष्यहरू पनि के के छन् भन्ने कुराहरू यो तपाईँहरूलाई एकदमै थाहा हुनै पर्यो। यसको चाहिँ जस्तै नेपालीमा पनि छ, इङ्ग्लिसमा पनि छ, जुनमा आफूलाई सजिलो गरी याद हुन्छ त्यसैमा गर्दा पनि भयो। अब यसमा चाहिँ मुख्यतया 1 नम्बरदेखि 17 नम्बर लक्ष्यमा तपाईँ जानुभयो भने यो पुरै एउटा दुईटा सेन्टेन्स, त्यो भित्रको सेन्टेन्सभित्रको वाक्य, अब एउटा सेन्टेन्समा हुन्छ, त्यो सेन्टेन्समध्ये त्यो भित्र चाहिँ मेजर कुरा हामीले बुझ्नै पर्ने चाहिँ कुन हो, कुन कुरा चाहिँ त्यो लक्ष्यको मेन कुरा हो भन्ने कुरा त्यो तपाईँहरूले चाहिँ कण्ठ गर्नै पर्छ, याद गर्नै पर्छ होइन। अब त्यो हेऱ्यो भने जस्तै लक्ष्य नम्बर 1 को गरिबीको अन्त्य भनेको छ, नो पोभर्टी इङ्ग्लिसमा छ, तपाईँहरूलाई थाहै छ। लक्ष्य 2 मा गएर तपाईँको चाहिँ जिरो हङ्गरको कुरा गरेको छ। लक्ष्य 3 मा गएर तपाईँको चाहिँ एकदमै तपाईँ गुड हेल्थको कुरा गरेको छ होइन। अब यस्तै गरी चाहिँ सबै तपाईँको लक्ष्य नम्बर 4 यसरी गएर लक्ष्य नम्बर 1 देखि यो 17वटा गोल नै दिगो विकासका लक्ष्यहरू हुन् भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ यो थाहा छ। यसमा मैले धेरै टाइम लिइनँ। अब तपाईँको 1 नम्बरदेखि 17वटा लक्ष्यहरूमा यसरी इङ्ग्लिसमा पनि छ। यो मैले सस्टेनेबल डेभलपमेन्ट गोल SDG अन्तर्गत नै तानेको पिक्चर हो। यसमा चाहिँ नो पोभर्टीदेखि तपाईँको चाहिँ पार्टनरसिप फर the गोलसम्म चाहिँ हामीले यसरी 17वटा गोलहरू अहिले छ भन्ने कुरामा यसमा मैले धेरै टाइम लिइनँ। यो त तपाईँहरूलाई पहिलेदेखि थाहा भएको कुरा हो। अब तपाईँहरूको 17वटा लक्ष्यहरूमध्ये अघि नै हामीले तपाईँहरूलाई बुझाउन खोजेको कुरा नै मैले यो हो। के कुरा बुझाउन खोजेको भन्दाखेरि चाहिँ अब तपाईँले त्यो लक्ष्यहरूको एनालाइसिस, विश्लेषण नेपालको कन्टेक्स्टमा कसरी गर्नुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो होइन। नेपालको कन्टेक्स्टमा यसलाई कसरी कसरी लक्ष्यहरूलाई चाहिँ तपाईँले क्याटागोराइज गर्न सक्नुहुन्छ। अघि नै हामीले 5 P's क्याटागोराइज नेपाल लगायत विश्वव्यापी रूपमा पनि त्यसरी हामीले चाहिँ एनालाइसिस गर्ने हो, विश्लेषण गर्ने हो। त्यो भनेको अब जस्तै त्यसलाई चाहिँ 3वटा आयाममा मात्र रहेर तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ। वातावरणीय आयाममा, आर्थिक आयाममा, सामाजिक आयाममा, यो 3टा मेजर आयाममा गएर त्यो लक्ष्यहरूको एनालाइसिस गर्न सक्नुहुन्छ। अघि नै भने जस्तो 5 P's गएर तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को एउटा यहाँनिर डाइमेन्सन भनेको हाम्रा आधारभूत पक्ष, यसको सिद्धान्त त होइन, यसको सिद्धान्त त हाम्रा चाहिँ यसको सिद्धान्त दुईटा सिद्धान्तमा रहेर पनि तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ होइन। अनि अर्को चाहिँ तपाईँको चाहिँ अर्को एउटा पक्ष भनेको के हो भन्दाखेरि चाहिँ हाम्रा आधारभूत पक्षदेखि लिएर हाम्रो चाहिँ उच्च मानव आकांक्षाका कुराहरूदेखि लिएर दिगो प्रगतिका साधनहरूदेखि लिएर त्यो तपाईँले आफैले चाहिँ कुन कुन पक्षमा एनालाइसिस गर्दा बेस्ट हुन्छ हाम्रो कन्टेक्स्टमा भन्ने कुराहरू तपाईँले यसरी पनि एनालाइसिस गर्न सक्नुहुन्छ भनेर मैले देखाउन खोजेको। त्यो भनेको जस्तै आधारभूत पक्षतिर जोड्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ 1 2 6 7 डाइरेक्ट आधारभूत पक्षसँग जोडिएका कुराहरू छन् होइन। त्यसपछि आएर तपाईँको चाहिँ उच्च के अरे यो मानव क्षमता र सोसँग सम्बन्धित निकायको भूमिका 3 र 4सँग गएर जोडिया छ। उच्च मानव आकांक्षा, लैङ्गिक समानता कायम गर्ने, असमानता घटाउने, शान्ति कायम गर्ने, न्यायमा पहुँच भन्ने कुराहरू तपाईँको 5, 10, 16ले बोलेको छ। दिगो प्रगति निम्ति साधनहरू लक्ष्यहरू भनेर 8, 9 डिसेन्ट वर्कदेखि लिएर तपाईँको चाहिँ इनोभेसन इन्फ्रास्ट्रक्चरको कुराहरूदेखि लिएर 11, 12 कन्जप्सनको कुराहरूदेखि लिएर होइन, यो कुराहरू चाहिँ तपाईँको केमा सस्टेनेबल सिटिज एन्ड कम्युनिटिजको कुरा गरिरहेको छ। त्यो भनेको तपाईँको 12 नम्बर गोलसँग गएर जोडिएको छ। अनि त्यसपछि आएर तपाईँको ओभरअल मानिसको हित, विश्वका सबै मानिस भनिसकेपछि यो तरिकाले पनि हामीले चाहिँ यसलाई अर्को तरिकाको एउटा एनालाइसिस के पनि हो भन्दाखेरि चाहिँ हाम्रो अघि नै मैले भनेको थिएँ नि least under develop countries to least develop countries to developing countries to developed कन्ट्रिजसम्मको जुन किसिमको चाहिँ तपाईँको डेभलपमेन्टको पेस छ, डेभलपमेन्टको पाथ छ, त्यो अनुसार पनि हामीले सस्टेनेबल डेभलपमेन्ट गोल्सहरूलाई चाहिँ क्याटागोराइज गर्न सक्छौँ, यसलाई छुट्याउन सक्छौँ भन्ने कुरा चाहिँ हेरिनुपर्छ भन्ने कुरा एउटा हो। त्यही भएर यी कुराहरू अनुसार पनि हामीले सस्टेनेबल डेभलपमेन्ट गोल्सलाई एनालाइसिस गर्न सक्छौँ। अब सस्टेनेबल डेभलपमेन्ट गोल्स अथवा दिगो विकासको मुख्य उद्देश्यहरू के हो भनिसकेपछि तपाईँहरूले मुख्य उद्देश्यहरूको कुरामा त तपाईँहरूले त्यो 17वटा गोलहरू मात्र याद गर्नुभयो भने त्यो 17वटा गोलहरू के का लागि आए त भन्ने कुरा उद्देश्य हो हैन। के के कुरा परिपूर्ति गर्नका लागि अहिलेको यो जुन 21औं शताब्दी विकासको चरम उत्कर्षमा पुगेको सेन्चुरी शताब्दी पनि भनिन्छ यसलाई हैन। अब यो अवस्थामा हाम्रो यो सस्टेनेबल डेभलपमेन्ट गोल्सले गाइड गर्न खोजेको कुराले के परिपूर्ति गर्न खोजेको भन्ने कुरा तपाईँले त्यही 17वटा गोलहरू याद गर्नुभयो र त्यहाँबाट एउटा एउटा पोइन्ट लेख्नुभयो भने पनि It's enough हैन, त्यो भइहाल्छ। जस्तै गरिबी निवारण गर्न, जीवनस्तरमा वृद्धि गर्न भन्ने कुराहरू रिलेटेड विथ तपाईँको चाहिँ नो पोभर्टीसँग, तपाईँको चाहिँ के अरे गुड हेल्थ वेलबिङसँग जोडियो, जीवनस्तरमा गुणात्मक परिवर्तन ल्याउने कुरा। अब यी भनेका परिवर्तन ल्याउनका लागि अब यी कुरा भनेका तपाईँले आफ्नो तरिकाले लेख्न सक्ने हो। कन्सेप्चुअल्ली बुझ्नुभयो भने, सस्टेनेबल डेभलपमेन्ट गोल्स याद गर्नुभयो भने यिनै कुरा गर्नका लागि दिगो विकासको मुख्य उद्देश्यहरू यी हुन्। यी उद्देश्य प्राप्तिको लागि दिगो विकास हुन्छ, योतिर म त्यति गइनँ। अब त्यसपछि दिगो विकासका पूर्व शर्तहरू भनेको हामीले अब यो दुईटा तरिकाले तपाईँले बुझ्नु पर्यो है साथीहरू। एउटा भनेको दिगो विकासका सूचकहरू, दिगो विकासका 17वटा लक्ष्यहरू, त्यो भित्रका सूचकहरू हैन, राष्ट्रले निर्धारण गरेका अन्य सूचकहरू, त्यसैमा रहेर त्यो सूचकहरू हुनका लागि हामीले त त्यसलाई अवलम्बन गरिरहेछौँ नि त। हाम्रा विकासका प्रत्येक योजनाहरूमा पञ्चवर्षीय योजनाको गाइडलाइन भनेकै दिगो विकासको रूपमा दिगो विकासका तपाईँको चाहिँ लक्ष्यहरूलाई हामीले चाहिँ अवलम्बन गर्ने हुन्छ। अब त्यो त योजना मात्र होइन, तपाईँले चाहिँ नेपाल तपाईँको प्रस्तावनामा नै र प्रस्तावना सँगै तपाईँको चाहिँ हाम्रा नीतिहरूमा त्यसमा पनि तपाईँको दिगो विकासलाई फोकस गर्ने भनेर जहाँ पनि लेखेको छ। भनिसकेपछि यो अब दिगो विकास हुनका लागि, दिगो विकासका ती सूचकहरू प्राप्तिका लागि के के कुराहरू चाहिँ त्यो राष्ट्रमा हैन, त्यो राज्यमा हुनपर्छ भन्ने कुरा पूर्व शर्तहरू, एउटा आधारशिला है। त्यो आधारशिलाको रूपमा पनि यी कुराहरू हुनपर्छ, तब मात्र दिगो विकासका सूचकहरू हामीले प्राप्त गर्न सक्छौँ, हासिल गर्न सक्छौँ। एउटा एङ्गल यो हो। अब अर्को एङ्गल के पनि हो, पूर्व शर्त भन्ने बित्तिकै त के भयो भने दिगो विकास का कुराहरू परिपूर्ति हुन्छन् भन्ने कुराहरू त हुने। यसले चाहिँ तपाईँको चाहिँ यो कुराको प्रत्याभूति दिन्छ भन्ने तरिकाले पनि तपाईँ सोच्न सक्नुहुन्छ, दोहोरो सोच्न। तर यो हेडलाइनले भन्न खोजेको कुरा त यसका चाहिँ आधारभूत कुराहरू यो कुरा भयो भने दिगो विकासका लक्ष्यहरू प्राप्त गर्न सकिन्छ, त्यो सूचकहरूलाई कार्यान्वयन गर्न सकिन्छ भन्ने कुराहरू, क्रियाकलाप त्यसमा रहेका क्रियाकलापहरूलाई कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरा हो। तर यो बुझ्दै गर्दाखेरि तपाईँले अर्को कुरा के पनि बुझ्न पर्यो भन्दाखेरि चाहिँ यदि दिगो विकासका सबै लक्ष्यहरूलाई हामीले एकदम महत्त्वाकांक्षी लक्ष्यहरू छन्, त्यो सबै पुरा हुने त छाँटकाटै छैन, तैपनि पुरै त हुनै सक्दैनन्, तैपनि चाहिँ तपाईँको यदि हामीले ती क्रियाकलापहरू कार्यान्वयन गऱ्यौँ, सूचकहरू हाम्रा अवलम्बन गरेर त्यसको चाहिँ हामीले पुरै चाहिँ चेक गऱ्यौँ, त्यो गऱ्यौँ भने फेरि हामीले यो जो जो भनेका छौँ योतिर पनि अगाडि बढ्छ भन्ने तरिकाले हेर्न सकियो। अब यसको मतलब के हो भन्दाखेरि चाहिँ जस्तै दिगो विकासका लागि राज्यको भूमिका, नागरिक समाजको भूमिका, इभन व्यक्तिको भूमिका हुन्छ भन्ने कुरा हुनुपर्छ भन्ने कुरा त भइहाल्यो नै। अब निर्णय प्रक्रियामा पूर्ण नागरिक सहभागिता भएको राजनीतिक व्यवस्था हुन पर्यो भन्ने किसिमको हो। अनि आत्मनिर्भर एवं प्राविधिक ज्ञानयुक्त आर्थिक प्रणाली हुन पर्यो भन्ने किसिमको, निरन्तर नवीनतम प्रविधिको प्रयोग हुन पर्यो भन्ने किसिमको, दिगो अन्तर्राष्ट्रिय व्यापार वित्तीय प्रणाली, ग्लोबलाइजेसन, विश्वव्यापीकरणको कुराहरू पनि दिगो विकासको पूर्व शर्त नै हो होइन। विश्वव्यापीकरणको कुराहरू, ग्लोबलाइजेसनको एस्पेक्ट पनि, ट्रेड, तपाईँको टेक्नोलोजी, टुल्सको एक्सचेन्ज हुन पर्यो भन्ने किसिमको कुराहरू, पर्यावरण विकास बीचको सन्तुलन कायम हुन पर्यो भन्ने कुरा यसका पूर्व शर्त हुन्। सँगसँगै यी कुराहरू प्राप्तिका लागि पनि हामीले फेरि दिगो विकासका लक्ष्यहरूको कार्यान्वयन गर्नु त छँदैछ भन्ने कुरा चाहिँ मैले यहाँ राख्न खोजेको। अब अर्को यसै गरी तपाईँको चाहिँ दिगो विकास चाहिँ आउनुको मेन रिजनहरू के हुन् भनेर भन्यो भने त यो पनि तपाईँहरूले लेख्न सकिहाल्नुहुन्छ। अहिलेको विश्वव्यापी चुनौतीहरूलाई सम्बोधन गर्नका लागि आएको जति पनि विश्वव्यापी चुनौतीहरू छन् सबैका कमन गोल, कमन एजेन्डाहरू छन्, त्यो चुनौतीका इक्जाम्पल होला। क्लाइमेट चेन्जको कुरा होला, वातावरण संरक्षणको कुरा होला, पोभर्टी रिडक्सनको कुरा होला, असमानता अन्त्यको लागि होला, यसको लागि हो। अर्को मैले अघि नै भनिसकेँ, एमडिजीमा बिल्ड अन भएर आएको, एमडिजीले नै तपाईँको बेस निर्माण गरेको एसडिजीको लागि भन्ने कुरा छँदैछ। अर्को भनेको तपाईँको यो सबैको सहभागिता हो, होइन? सबैको सहभागितालाई प्रवर्धन, तपाईँको चाहिँ सर्वव्यापी तपाईँको चाहिँ सहभागिताको कुरा हो। यो अघि नै भनिसकेँ मैले, सबै either rich country, poor country, develop country, under develop country, जुन कन्ट्रिज भए पनि उनीहरूको साझा दायित्व चाहिँ दिगो विकासमा छ, साझा प्रतिबद्धता छ भन्ने कुराहरू। अर्को चाहिँ च्यालेन्ज रिलेटेड विथ त्यो तिनटै एस्पेक्टका च्यालेन्जहरू, जति पनि चुनौतीहरू छन्, आर्थिक, सामाजिक, वातावरणीय चुनौतीहरूलाई चाहिँ सम्बोधन गर्नका लागि पनि हो, होइन? अर्को भनेको कसैलाई पनि नछोड्नका लागि दिगो विकासको एउटा मूल मन्त्र, मूल यसको सिद्धान्त, मूल ध्येय भनेको नै कसैलाई पनि नछोड्ने। त्यो कसैलाई पनि नछोड्नुको अर्थ के हो भन्दाखेरि चाहिँ विशेष गरी सङ्कटासन्न वर्ग, तपाईँको चाहिँ एकदमै पछाडि पारिएका वर्ग, बहिष्कृत सामाजिक रूपमा विकासको मूल प्रवाहमा आउन नसकेका वर्ग, समुदाय, जनताहरूलाई चाहिँ ल्याउनु, उनीहरूको पनि प्रगतिलाई सुनिश्चित गर्नु पनि दिगो विकासको एउटा त्यो यो गर्नका लागि पनि दिगो विकास आएको हो भन्ने कुरा हो। अर्को भनेको त 2030 Agenda for Sustainable Development पनि भन्छ यसलाई। यो भनेको त हामीले एउटा ग्लोबल कमिटमेन्ट गरेर 2030 भित्रमा एउटा दिगो भविष्य निर्माण गर्ने, एकदम त्योतिर पनि अगाडि बढ्ने भन्ने किसिमको महत्त्वाकांक्षी एजेन्डा पनि प्राप्तिका लागि यो आएको हो भन्ने कुरा। अब त्यसपछि यो दिगो विकासका आयामहरू भन्ने, हाम्रो क्लास कति बजेसम्म लिन मिल्ला साथीहरू? तपाईँहरूको एकदम कमन कुरा गरौँ, कमन अन्डरस्ट्यान्डिङमा यतिमा सकौँ भन्यो भने म त्यही अनुसार चाहिँ यसलाई चाहिँ एक्सप्लेन गर्छु। भनौँ त।
हुन्छ सर, 10, 10:30 भयो भने केही फरक पर्दैन।
ए ल ठिक छ, ल
हजुरलाई सहज भएसम्म।
सबैलाई हुने किसिमले भन्नु होला है, कसैलाई केही छ भने भन्नु होला। अब दिगो विकासको आयाम भनिसकेपछि अघि नै हामीले भन्यौँ, दिगो विकास आफैमा एकदम बृहत अवधारणा हो, महत्त्वाकांक्षी लक्ष्य हो। अहिलेको विश्वलाई, विश्वको चाहिँ तपाईँको चाहिँ विकासको एउटा पथ प्रदर्शक पनि हो दिगो विकास भनेको। यो प्रक्रियामा अघि छौँ। अब यसका तिनवटा आयामहरू मेजर आयाम हुन्, हेर्नुहोस्। यो तिनवटा आयामको कुरा तपाईँहरूले चाहिँ एकदम यो तिनवटा आयाम चाहिँ यसका मुख्य आयामहरू नै हुन्। त्यही भएर यो तिनटै आयामको चाहिँ तपाईँको चाहिँ सन्तुलन मिलाउने कुरा चाहिँ दिगो विकासको मुख्य चाहिँ तपाईँको चाहिँ विषयवस्तु हो भन्ने कुरा तपाईँहरूलाई थाहै छ, होइन? यो मैले धेरै भनिनँ। अब आर्थिक आयामभित्र तपाईँ जाने हो भने यो आर्थिक आयाम के के कुरामा आर्थिक आयाम छ भन्ने कुराहरू तपाईँले हेऱ्यो भने त्यो मैले अघि भनेको थिएँ तपाईँलाई, 17वटा लक्ष्यमा 17वटा लक्ष्य अन्तर्गत आर्थिक आयाम डाइरेक्ट टच हुने लक्ष्यहरू के के हुन् त्योतिर तपाईँको चाहिँ फोकस हुन पर्यो है। त्यो भइसकेपछि तपाईँले यी पोइन्टहरू तपाईँले अनि तपाईँको दिमागमा आफसे आफ आइहाल्छन्। खासमा भन्ने हो भने कन्सेप्चुअल्ली, थ्योरिटिकल्ली आर्थिक आयामभित्र डाइरेक्ट टच हुने लक्ष्यहरू कुन कुन हुन् भनेर हेऱ्यो भने ती चाहिँ आर्थिकतिर जोडिन्छन्, सामाजिकतिर त्यसरी तपाईँले चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ छुट्याएर चाहिँ त्यसरी पढ्न पर्यो कि। अनि त्यो पढिसकेपछि जस्तै आर्थिक आयामतिर हेऱ्यो भने डिसेन्ट वर्कको कुरा छ, इकोनोमिक ग्रोथको कुरा छ, होइन? अब त्यो तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चर इनोभेसनको कुराहरू त 9 नम्बर गोलमा गएर त्यो कुरा पूर्वाधारको कुरा गरिरहेको छ त्यहाँ हो। त्यो कुराहरू चाहिँ प्राप्तिका लागि, त्यो कुरा के अरे विकास गर्नका लागि चाहिँ सबै आर्थिक वृद्धि हासिल गर्नका देखि लिएर लगानी गर्ने वातावरण ल्याउनकादेखि लिएर आर्थिक विकास र वातावरणको सन्तुलन कायम गर्नेदेखि लिएर यो कुराको लागि दिगो विकासका लक्ष्यहरू आएको अथवा दिगो विकासको कन्सेप्ट आएको भन्नेतिर तपाईँ जान सक्नुहुन्छ, होइन? अब त्यो भनेको जोडिन्छ, फेरि अगाडिको गोलहरू पनि जोडिन्छ, पछाडिको गोल इन्टर रिलेटेड चाहिँ सबै गोलहरू छन्, तर आर्थिक आयामसँग डाइरेक्ट लिङ्क राख्ने गोलहरू चाहिँ तपाईँले चाहिँ त्यो एस्पेक्टलाई चाहिँ बुझ्न पर्यो। एउटा मैले त्यो भन्न खोजेको है। अब वातावरणीय आयामतिर तपाईँको जाने हो भने वातावरणीय आयामतिर तपाईँहरूले चाहिँ अब 13, 14 नम्बर गोलहरू डाइरेक्ट वातावरणीय आयामसँग जोडिन्छ, 15 गोल पनि वातावरणीय आयामसँग जोडिन्छ, होइन? पार्टनरसिपको कुरा पनि वातावरण आयामसँग जोडिन्छ। तपाईँको 7 नम्बर गोल क्लिन इनर्जीको कुरा छ, स्वच्छ ऊर्जाको कुरा छ, त्यो पनि वातावरण आयामसँग जोडिन्छ। हो, यी यस्ता कुराहरू चाहिँ वातावरणीय आयामसँग जोडिन्छन्। अब यो भित्र रहेर तपाईँको चाहिँ प्राकृतिक स्रोत साधनको हामीले उच्चतम प्रयोग गर्ने कुरा गरेका छौँ। त्यसपछि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा संरक्षणका लागि प्रवर्धन गर्ने कुरा गरेका छौँ, होइन। त्यसपछि आएर प्राकृतिक वातावरण संरक्षणमा नीतिगत, कानुनीगत, संस्थागत व्यवस्था गर्ने कुराहरू गरेका छौँ। प्राकृतिक स्रोतको कन्जप्सनको कुरा पनि गरेका छौँ। कन्जम्सन र तपाईँको चाहिँ उपभोग गर्ने, एकदम त्यो उपभोगको चाहिँ तपाईँको चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ उपभोगमा हामीले चाहिँ जोड दिने, त्यो उपभोग भनेको फेरि के अरे एकदमै समयोचित उपभोग हुन पर्यो, समय सापेक्ष उपभोग हुन पर्यो, होइन। उपभोगको अभिवृद्धि गर्ने कुराहरूमा पनि हेर्न पर्यो, त्यहाँ स्वामित्वको कुरा छ, होइन। ती सबै कुराहरू चाहिँ वातावरणीय आयामसँग चाहिँ जोडिन्छ भन्ने कुरा चाहिँ हेर्न पर्यो। अर्को भनेको मेजर कुरा भनेको दिगो विकासको वातावरणीय आयाम भनेको जनसङ्ख्या र वातावरणको चाहिँ तपाईँको चाहिँ सन्तुलन कायम गर्ने कुरा पनि दिगो विकासको वातावरणीय आयाम हो भन्ने कुरा त तपाईँले चाहिँ बिर्सिनु भएन। अब सामाजिक आयामतिर गयो भने त सामाजिक सांस्कृतिक पक्षहरू जोडिने आयाम जति सबै यसमा पर्छ। जस्तै त्यहाँ तपाईँको पोभर्टी रिडक्सनको कुरा छ, क्वालिटी एजुकेसनको कुरा छ, हामीले जस्टिसको कुरा गरेका छौँ, होइन। अनि त्यसपछि आएर सोसल इन्क्लुजनको कुराहरू पनि छ, अब त्यसपछि सामाजिक अन्तर्क्रियाको कुरा पनि छ। यी सबै कुराहरू सामाजिक सांस्कृतिक एकताको कुराहरू छ। यो सबै कुराहरू सामाजिक आयामभित्रका दिगो विकासका लक्ष्यहरू हुन्। दिगो विकास कसरी अगाडि बढेको छ भन्ने कुराहरू यो तरिकाले तपाईँ हेर्न सक्नुहुन्छ भन्ने कुरा मैले चाहिँ यहाँ राखेँ। अब यो सँगसँगै तपाईँ अन्य आयामहरू पनि जोडिन्छन्। अन्य आयाम भनेको त्यो तिनवटा मेजर आयाम हुन्। अब त्यो सँगसँगै तपाईँ अझ यसलाई यसका आयामहरूमाथि चर्चा गर्नुपर्ने भने मानवीय आयाम जोडिन्छ, जस्तै रोजगारीको सुनिश्चितता भनेको छ, मानवीय मूल्य मान्यता, संस्कृति सदाचारको अभिवृद्धि भनेको छ, क्षमता दक्षता विकासको निरन्तरता भनेको छ। अब प्राविधिक आयामतिर गयो भने तपाईँको चाहिँ प्रविधिको प्रयोगलाई कुरा जोडिएको छ, तपाईँको चाहिँ रिड्युस, रियुज, रिसाइकल। अब यी कुराहरू कहाँ छन् भन्ने तपाईँलाई लाग्ला। गोलले त तपाईँको के अरे त्यो 17वटा गोलले त अलि भेगमा वृहत रूपमा ठ्याक्क ठ्याक्क त्यो टपिकलाई, त्यो एउटा गोलको एउटा टपिक भनेको तपाईँको चाहिँ त्यो भित्र जाने हो भने तपाईँहरू त्यो सूचक त्यही भएर त्यसै त्यो 169वटा सूचकहरू, त्यो परिणात्मक लक्ष्यहरू, होइन, त्यो त्यत्तिकै आएको होइन नि त। त्यो भित्रका पनि हामीले अब नेपालले परिपाटी गरेको दोहोरोपन नहुने गरी 301वटा सूचक छन्, इन्डिकेटर, त्यही इन्डिकेटरमा रहेर हामीले कार्यान्वयन गरेका छौँ। भनिसकेपछि यसको चाहिँ त्यो भित्र त्यो प्रत्येक सूचकमा जाने हो भने यस्ता शब्दहरू छन्, ती भनेको प्रत्येक चाहिँ तपाईँको गोल वाइज छन्, होइन। हो त्यो कुरासँग पनि जोडिन्छ। अब राजनीतिक आयामको कुरा, प्रजातान्त्रिकरण, समानुपातिक प्रतिनिधित्व, विकेन्द्रीकरणका कुरा गरेका छ। शासकीय आयामभित्र पनि हामी जान सक्छौँ त्यो गोलभित्र, कानुन शासनको कुरा, नागरिक समाजको विकासको कुरा, यी कुरा भनेका दिगो विकासका आयामहरू हुन् भन्ने त्यो तरिकामा जान पर्यो। अब एउटा तपाईँले चाहिँ जान्नै पर्ने कुरा र अब तपाईँहरूको सिलेबसले एटलिस्ट कभर गर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ हामीले दिगो विकासको त अवधारणा पनि हेऱ्यौँ, दिगो विकासको तपाईँको चाहिँ आयामहरू के के हुन् भन्ने कुरा पनि हेऱ्यौँ, तर यो सँगसँगै नेपालको परिप्रेक्ष्यमा दिगो विकासमा चालिएका राष्ट्रिय प्रयासहरू, राष्ट्रिय प्रावधानहरू के छन् भन्ने कुरा चाहिँ तपाईँको लागि महत्त्वपूर्ण हुन सक्छ। अन्य कुराहरू त तपाईँले त्यही दिगो विकासका लक्ष्यहरू याद गरे भइहाल्यो, तर नेपालको कन्टेक्स्टमा चाहिँ दिगो विकासका लागि के छ भन्ने कुराहरू हेर्दाखेरि तपाईँले संविधान तह, अब यो तपाईँहरूलाई त थाहै छ नि, कति अरू अन्य प्रतिस्पर्धात्मक परीक्षामा पनि तपाईँहरू पार्टिसिपेट हुनुभयो होला। तपाईँले राष्ट्रिय प्रयासहरू लेख्दाखेरि के के कुरामा हामीले जोड दिइरहेका छौँ, के के कुराहरू हामीले अवलम्बन गर्दै आएका छौँ, के के कुराहरू हाम्रा प्रावधानमा छन् भन्ने तरिकाले यसलाई हेर्न सक्नुहुन्छ। त्यो भनेको कति साथीहरूले यसलाई फर्म्याट बेस पनि जान सक्नुहुन्छ। त्यो भनेको हाम्रो संवैधानिक प्रावधान के छ, नीतिगत प्रावधान के छ, तपाईँको चाहिँ कानुनीगत, ऐनगत, नीतिगत र कानुनीगतलाई एउटै डाइमेन्सनमा ल्याउन सकियो। अनि संस्थागत प्रावधान के छ, कार्यक्रमगत योजनागत प्रावधान के छ अथवा योजनागत हाम्रा प्रयासहरू के छन् भन्ने कुरा त भइहाल्यो नै। त्यो सँगसँगै संस्थागत कुराहरू पनि हामीले जोड्न सक्छौँ, हैन। त्यो कुराहरू भनेका हाम्रा राष्ट्रिय प्रयास हुन्। अब त केही इक्जाम्पल तपाईँहरूलाई यहाँ सेयर गर्नु पर्दाखेरि तपाईँहरूले गरिआएको कुरा हो, अघि नै पनि मैले जोडेको थिएँ, दिगो विकास हाम्रो प्रस्तावनामै छ, अब हामीले वातावरण मेन कुरा दिगो विकासको मुख्य तत्त्व भनेको नै वातावरण र विकासको कुरा हो। यो अब हामीले मौलिक हकमै वातावरणको हक भनेर राखेका छौँ भन्ने कुरा। तपाईँको 51मा गयो भने प्राकृतिक साधन स्रोत सम्बन्धी प्राकृतिक साधन स्रोतको तपाईँको संरक्षण, सम्वर्धन अनि उपयोग सम्बन्धी नीति छ। अब त्यहाँ तपाईँको धेरै कुरा गरिरहेको छ। त्यो नीतिभित्र त तपाईँ जानुभयो भने हाम्रा 13वटा नीति हुन्। 13वटा नीतिका त्यो तपाईँका 95वटा उपनीतिहरू छन्। ती नीतिहरूमा तपाईँ प्रत्येक उपनीतिहरूमा जानुभयो भने यो प्राकृतिक स्रोत साधनको समुचित तपाईँको संरक्षण गर्ने, सम्वर्धन गर्ने, उपयोग गर्ने सम्बन्धी नीतिमा त धेरै कुरा गरेको छ होइन। अब वातावरणीय स्वच्छताको कुरा गरेको छ, भौतिक विकासबाट हाम्रो यो अहिले बढ्दो भौतिक विकासबाट वातावरणमा पर्न सक्ने जोखिमलाई न्यूनीकरण गर्ने कुरा गरेको छ, वन क्षेत्र कायम गर्ने कुरा गरेको छ, वातावरण र जैविक प्रभाव के अरे जैविक क्षेत्रमा पारेको प्रभाव सम्बन्धी कुरा गरेको छ। अब यस्ता धेरै कुराहरू वातावरणीय प्रदूषणको कुराहरू त्यहाँ गरेको छ, पोल्युटर्स पे प्रिन्सिपल प्रदूषकले नै तिर्नुपर्ने कुराहरू गरेको छ। तपाईँको चाहिँ अझ त्यहाँ विपद व्यवस्थापनको कुरा पनि जोडिएको छ। भनिसकेपछि यी कुराहरू हाम्रो नीतिमा नै, नीतिले नै हामीलाई गाइड गरेको छ भन्ने कुराहरू। त्यो सँगसँगै यो त संवैधानिक व्यवस्था भयो, संवैधानिक प्रयास भयो, संवैधानिक प्रावधान भयो, अभ्यास भयो। त्यो सँगसँगै तपाईँले अब ऐनगत रूपमा, कानुनीगत रूपमा के के कुराहरू छन् भनेर हेऱ्यो भने त तपाईँले योसँग सम्बन्धित वातावरण र विकाससँग जोडिएका जति पनि कानुनीगत कुराहरू छन्, ऐनगत कुराहरू छन्, त्यसलाई चाहिँ तपाईँले उल्लेख गर्नु पर्यो। हामीसँग वातावरण संरक्षण ऐन छ, वन ऐन छ भन्ने कुराहरू, अनि त्यसपछि आएर नियमावलीहरू हुने कुराहरू। अर्को भनेको हामीले नेपालका लागि दिगो विकासको एजेन्डा 2060 नै प्रतिपादन गरेका छौँ भनिसकेपछि यस्ता कुराहरूले चाहिँ जोड दिएको छ भन्ने कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। यो भनेको मिल्दाजुल्दा नीतिहरू धेरै छन्, जस्तै तपाईँको चाहिँ यो यति मात्र होइन, धेरै कुराहरू छन्। कति कुराहरू यहाँ भन्दै गर्दाखेरि तपाईँलाई सेयर गर्न सकिन्छ, ठ्याक्कै दिमागमा आउँछन्। जस्तै हाम्रो चाहिँ तपाईँको चाहिँ जलवायु परिवर्तन नीति पनि छ, जो क्लाइमेट एक्सन 13 नम्बर गोलसँग गएर मिसिन्छ। त्यसपछि आएर हाम्रो विभिन्न किसिमको जलस्रोत नीतिहरू पनि छ। भलै हामी तपाईँको life below water goal number 14 हामी त्यति काम गर्दैनौँ, तर त्यो हाम्रो उसमै सूचकमा पनि राखेका छैन, त्यसलाई चाहिँ त्यो हाम्रोमा एप्लाई नहुने भएको भएर राखेका छैनौँ। तर हामीले त्योसँग रिलेभेन्ट हाम्रो पनि जलस्रोतको धनी देश भएको हुनाले त्यो सम्बन्धी हाम्रा नीतिहरू छन् भन्ने कुरा। अब अर्को हाम्रो यो क्लाइमेट चेन्जसँग चाहिँ तपाईँको अनुकूलनका कार्यक्रमहरू छन्, राष्ट्रिय अनुकूलनका कार्यक्रमहरू छन्। भनिसकेपछि यस्ता कुराहरू चाहिँ हाम्रा चाहिँ नीतिगत प्रावधानहरू छन् भन्ने कुराहरू तपाईँले जोड्न सक्नुहुन्छ। यो सँगसँगै तपाईँहरूले कतिले त्यो डाइमेन्सनमा लेख्ने साथीहरूका लागि भनेको है, मैले फेरि सबैले पनि लेख्न सक्नुहुनुभयो, पोइन्टमा गरिने भयो, तपाईँहरूको त्यो मार्किङ अनुसार हो। 5 मार्क्समा आएपछि त्यो डाइमेन्सन लेख्न तपाईँहरूलाई टाइम नहोला, तर 10 मार्क्समा आयो भने जस्तै अब संस्थागत प्रावधानहरू के छन्, संस्थागत प्रयासहरू के छन् भनेर तपाईँले हेऱ्यो भने त नेपाल सरकार, त्यसपछि आएर तपाईँको वन तथा वातावरण मन्त्रालयको कुराहरू तपाईँ त्यहाँ जोड्नुहुन्छ। त्यसपछि आएर के अरे यो राष्ट्रिय योजना आयोगको कुरा छ, राष्ट्रिय योजना आयोगले नै तपाईँको चाहिँ यो के अरे यो के भन्छ यो दिगो विकास सम्बन्धीको तपाईँको यो मूल्याङ्कन, मापन, त्यसका सूचकहरूमाथि विश्लेषण गर्ने गरिएको छ भन्ने कुराहरू चाहिँ तपाईँले चाहिँ एज अ राष्ट्रिय प्रयासमा चाहिँ जोड्न सक्नुहुन्छ भन्ने कुरा मैले राखेँ। अब यो अन्तर्राष्ट्रिय प्रयासहरू भनेको अहिलेसम्म अवधारणागत रूपमा के आयो भन्ने कुरा मैले अघि भनिसकेको छु, त्यही भएर यसमा मैले धेरै रिपिट गरिनँ। यो तपाईँहरूले चाहिँ जिकेको पार्टमा तपाईँसँग जोडिएको छ भने जिकेको पार्टमा पनि पढेको भएर यो दिगो विकास 2015 कार्यान्वयन हुनुभन्दा अगाडि के के कुराहरू चाहिँ आए भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यसको चाहिँ जस्ट ब्याकग्राउन्डको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। ती भनेका अन्तर्राष्ट्रिय प्रयासहरू हुन्। त्यही कुराहरू कोही साथीहरू अलि इङ्ग्लिसतिर फ्यामिलियर हुनुभएको छ भने इङ्ग्लिसतिरको नोट पनि छ, यसलाई चाहिँ यसो तपाईँले रिफरेन्सको रूपमा हेर्नुहोला। त्यही कुरा चाहिँ तपाईँको चाहिँ त्यहाँ कार्यान्वयनको कुरामा हामीले हेरेको हो, त्यही भएर त्यसमा चाहिँ खासै ऊ छैन। अब यसमा अलिअलि मैले तपाईँलाई थपिदिन खोजेको कुरा त्यहाँनिर के हो भन्दाखेरि चाहिँ अघि पनि हामीले हेरेका थियौँ, जस्तै अब यो दिगो विकास अलिकता म एक दुईवटा कुरा ठ्याक्कै दिमागमा आयो, म तपाईँहरूलाई थपिदिन्छु। त्यो भनेको के हो भन्दाखेरि चाहिँ नेपालले विशेष गरी तपाईँको हेर्ने हो भने अब योजनाको कुराहरू तपाईँ जोड्न परिहाल्यो। अहिले हाम्रो चाहिँ तपाईँको चाहिँ 16औं योजना कार्यान्वयनमा छ, तर यो दिगो विकासको लक्ष्यलाई आन्तरिकरण भन्छ, आन्तरिकरण त्यो भनेको इन्टर्नलाइजेसन हो। त्यो हामीले 14औं योजनादेखि चाहिँ सुरु गरेको हो। दिगो विकासका जति पनि लक्ष्यहरू छन् त्यसलाई चाहिँ सरकारले नै, राज्यले नै योजना मार्फत नै यो हाम्रै लागि भनेर आत्मसात गरेको कुराहरू, विकासमा मूल प्रवाहीकरण गरेको कुराहरू 14औं योजनादेखि एकदम यसलाई चाहिँ औपचारिक रूपमा नै आन्तरिकरण गरेको छ। यो कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। अब त्यो सँगसँगै अघि न मैले संस्थागतमा अलिकता अझ जोड्न खोजेँ। संस्थागत प्रावधानमा त तपाईँको चाहिँ यो अब विभिन्न किसिमका समितिहरू छन् हेर्नुहोस्, जस्तै अब तपाईँको चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा तपाईँको चाहिँ उच्च स्तरीय केन्द्रीय निर्देशक समितिको पनि कुरा छ हैन, निर्देशक केन्द्रीय समिति पनि छ। अनि त्यसपछि आएर तपाईँको यो अघि भनेको थिएँ नि मैले नेसनल प्लानिङ कमिसन, नेसनल प्लानिङ कमिसनले यो जति पनि राष्ट्रिय योजना बजेटमा कार्यान्वयन गर्ने कुराहरूमा चाहिँ जोड दिन्छ। अब यो कुराहरू तपाईँले चाहिँ इभन तपाईँको चाहिँ कार्यक्रम र यो दिगो विकासका सूचकहरूलाई मापन गर्न, त्यो मापन गर्नलाई त्यो कार्यान्वयन भयो कि भएन भन्ने किसिमको कुराहरू चाहिँ त्यो बजेट कोडिङमै पनि साङ्केतिकरण गर्ने कुराहरूलाई अगाडि बढाइएको छ भन्ने कुरा। इभन उपाध्यक्ष हाम्रो राष्ट्रिय योजना आयोगकै उपाध्यक्षको अध्यक्षतामा तपाईँको चाहिँ विषयगत कार्य समिति गठन भएको कुरा पनि तपाईँले चाहिँ यहाँ जोड्न सक्नुहुन्छ। यसका चाहिँ संस्थागत व्यवस्था अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ कार्यक्रमगत व्यवस्थामा तपाईँले यसलाई चाहिँ हेर्न सक्नुहुन्छ भन्ने कुरा मैले थपिदिएँ। अब यही कुरा तपाईँको हिस्ट्री इन्टरनेसनल प्रोभिजन, त्यही अघिको इङ्ग्लिसको कुराहरू हो, यो कुरा पनि हेर्नुहोला। अर्को यसमा चाहिँ इन्टरनेसनल उसमा अलिकता तपाईँलाई अलि अपडेटेड कुराहरूमा के हो भन्दाखेरि अब तपाईँलाई थाहै छ युएनको चाहिँ यो इकोनोमिक सोसल एफेयर्सको डिपार्टमेन्टले यसलाई हेर्छ भन्ने कुराहरू तपाईँहरूलाई थाहै छ। अब यो कुराहरू चाहिँ तपाईँहरूले एक्स्ट्रा नलेजको लागि चाहिँ हेर्न सक्नुहुन्छ। अब यहाँनिर अलि मैले फोकस गर्ने कुरा भनेको के भन्दाखेरि अहिले हामी 16औं योजनाको कार्यान्वयनको चरणमा छौँ। आधार वर्ष सकिसकेको छ। आधार वर्ष सँगसँगै अब हामी त्यो 16औं योजनामा टेकिरहेका छौँ। अब यसमा हेर्दाखेरि दिगो विकास लक्ष्यसँग सम्बन्धित रणनीतिहरू के छन् भन्ने कुरा चाहिँ अलिकता तपाईँलाई बुझाउन खोजेको है। अब कहिलेकाहीँ 16 योजनामा के छ त दिगो विकास सम्बन्धी लक्ष्यसँग सम्बन्धित रणनीति के छन् भन्ने कुरामा तपाईँलाई यदि त्यो टाइपको चाहिँ क्वेसनहरू तपाईँहरूको लेभल अनुसार त्यो क्वेसन पनि आउन सक्ने भएको भएर हाम्रो चाहिँ दिगो विकास लक्ष्यसँग सम्बन्धित रूपान्तरकारी रणनीति नै छ। अब यसमा केही कुराहरू गरेको छ, जस्तै दिगो विकास लक्ष्यको स्थानीयकरण गर्ने। अब यो स्थानीयकरण भनेको के हो? लोकलाइजेसन भन्छ हेर्नुहोस् इङ्ग्लिसमा। लोकलाइजेसन भनेको अरू केही पनि नभएर तपाईँको चाहिँ जुन हाम्रो चाहिँ शासकीय संरचना छ, सङ्घ, प्रदेश, स्थानीय तह, त्यसका नीति योजना होइन, तपाईँको बजेट होला, कार्यक्रम होला, त्यसमा चाहिँ दिगो विकासका सबै लक्ष्यहरू होइन, जुन लक्ष्यहरूको हामीले सूचकहरू निर्धारण गरेका छौँ 300 कोटा, त्यसलाई चाहिँ आन्तरिकरण गर्ने होइन, त्यसलाई चाहिँ तपाईँको चाहिँ इन्टरनलाइजेसन गर्ने, सबै तहले इन्टरनलाइजेसन गर्ने भन्ने किसिमको कुराहरू छ। त्यसपछि आएर स्थानीयकरण भनेको एउटा त्यो पाटो हो। अर्को भनेको चाहिँ तपाईँको चाहिँ दिगो विकासका लक्ष्यहरू सँगसँगै कार्यान्वयनका सूचकहरू चाहिँ तपाईँको चाहिँ स्थानीय समुदाय स्तरसम्म पुर्याउने, प्रदेश स्तरसम्म, त्यसलाई प्रदेश स्तरसम्म पुर्याउने, स्थानीय स्तरसम्म पुर्याउने, इभन समुदाय स्तरसम्म पुर्याउने पनि स्थानीयकरणको पाटो हो। त्यो बुझाइलाई जस्तै अभिमुखीकरण गर्ने, स्थानीय तहको तपाईँको संस्थागत होला, नीतिगत होला, कार्यक्रमगत होला, त्यसलाई चाहिँ सबलीकरण गर्ने, त्यो भनेको दिगो विकास लक्ष्यको स्थानीयकरण हो साथीहरू है। त्यो चाहिँ हाम्रो रूपान्तरण रणनीतिमा त्यस्तो किसिमको छ। अर्को भनेको स्रोतको पहिचान र परिचालन गर्ने कुरा छ, यो त तपाईँले जोडिहाल्नुहुन्छ। त्यो भनेको स्रोतको पहिचान र परिचालन भनेको अब यो के भन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नेपालको कन्टेक्स्टमा दिगो विकासको लक्ष्य कार्यान्वयन गर्नको लागि यो डाटालाई पनि यसो याद गर्नुहोला। दिगो विकासको लक्ष्य कार्यान्वयन गर्न तपाईँको चाहिँ एकदमै अरबौँ, अब यसो तपाईँको चाहिँ याद गर्यो भने चाहिँ तपाईँको चाहिँ 20 खरबभन्दा माथि छ, त्यो ठ्याक्कै एक्ज्याक्ट हेर्नु होला, तर 20 खरबभन्दा माथि नै हो है। 20 खरबभन्दा माथि चाहिँ तपाईँको चाहिँ वार्षिक औसत खर्च लाग्ने हामीलाई चाहिँ वार्षिक त्यो भने है त्यत्रो खर्च लाग्ने छ होइन। यदि साँच्चीकै दिगो विकासलाई हामीले कार्यान्वयन, दिगो विकासका लक्ष्यहरू सूचकहरूलाई कार्यान्वयन गर्ने भने अब यसको पहिचान परिचालन कसरी गर्ने भन्दाखेरि अब तपाईँको चाहिँ वैदेशिक लगानी भित्र्याउने कुराहरू यसमा जोडिन्छन्, स्वदेशी लगानी आकर्षित गर्ने कुराहरू जोडिन्छन्, पिपिपीको कुराहरू, पब्लिक प्राइभेट पार्टनरसिप, यो तपाईँहरूको अर्को यही पाठको सिलेबसमा पनि छ, त्यसमा पनि हामी छलफल गर्छौँ। पब्लिक प्राइभेट पार्टनरसिप, सार्वजनिक निजी साझेदारीको कुराहरू पनि छन्। यी कुराहरू चाहिँ तपाईँको स्रोतको पहिचान र परिचालनमा गएर जोडिन्छन्। अब त्यसपछि साझेदारी समन्वय अभिवृद्धि गर्ने भनेको छ। अब यो भनेको त तपाईँको चाहिँ सबै तीन तहका सरकारबीच होला, राज्य र राज्य बाहेकका क्षेत्रहरू होलान्। राज्यका क्षेत्रहरू भनेको त राज्यका अङ्गहरू भइहाले नै, त्यो सँगसँगै तपाईँको चाहिँ अन्य क्षेत्रहरू भनेको तपाईँको सहकारी क्षेत्र होला, सामुदायिक क्षेत्र होला, गैर सरकारी क्षेत्र होला, ती बीच समन्वय साझेदारी गर्ने। पार्टनरसिप फर the goal भनेको त झन् 17 नम्बर गोल भनेको वर्ल्ड वाइड गोलको भइहाल्यो, हामी बीच पनि पार्टनरसिप हुन पर्यो भन्ने किसिमको कुराहरू छ। अब अनुगमन मूल्याङ्कन गर्ने कुराहरू त छँदैछ। अनुगमन मूल्याङ्कनमा इभन तपाईँको चाहिँ अघि नै पनि त्यहाँ मैले अगाडिको नोटमा छ, त्यहाँ हेर्नु होला। त्यो भनेको चाहिँ तपाईँको राष्ट्रिय तथ्याङ्क पोर्टलमा नै प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि यो भएको छ कि छैन भन्ने कुरा चाहिँ तपाईँको चाहिँ अनुगमन गर्ने भन्ने किसिमको कुराहरू चाहिँ छ। अब यो अघि नै मैले भनेको थिएँ नि, प्रधानमन्त्रीको अध्यक्षतामा तपाईँको निर्देशक समिति छ, अब योजना आयोगको के अरे आयोगको सदस्यको संयोजकत्वमा विषयगत कार्य समितिहरू गठन भएको छ, उपाध्यक्षको अध्यक्षतामा यसको चाहिँ कार्यान्वयन भएको छ कि छैन भनेर तपाईँको चाहिँ समन्वय गर्ने समिति छ। भनिसकेपछि यी भनेको नियमित अनुगमन मूल्याङ्कन गर्ने तपाईँको चाहिँ त्योसँग रणनीतिसँग सम्बन्धित कुराहरू हुन्। अब यो दिगो विकास लक्ष्य हासिल गर्ने गरी अन्तर सरकारी वित्त हस्तान्तरण भनेको छ साथीहरू। यो अन्तर सरकारी वित्त हस्तान्तरण भनेको तपाईँले बुझ्नु भएकै छ होला। हाम्रो तिनटै तहमा स्रोतको विनियोजन हुन्छ। हेर्नुहोस्, त्यो स्रोतको विनियोजन पनि अब जुन किसिमको हाम्रो चारवटा अनुदानका विभिन्न टाइपहरू छन्, वित्तीय हस्तान्तरणका जुन पाटोहरू छन्, त्यो वित्तीय हस्तान्तरणमा पनि दिगो विकास लक्ष्य हासिल, यसका लक्ष्यहरू हासिल गर्ने गरी वित्तीय हस्तान्तरण गर्ने। त्यो भनेको फर एन इक्जाम्पल तपाईँहरूलाई दिनु पर्दाखेरि चाहिँ जस्तै तपाईँको चाहिँ अब हाम्रा अनुदान कति प्रकारका छन् भन्ने त तपाईँहरूलाई थाहा छँदैछ होइन। तपाईँको चाहिँ समानीकरण अनुदान, समपूरक अनुदान, विशेष अनुदानको कुरा छ होइन। अब यसमा हेर्दाखेरि चाहिँ तपाईँको के हेर्नु पर्यो भन्दाखेरि इक्जाम्पल म यहाँ दिन खोजेको त्यो भनेको जस्तै शिक्षा, स्वास्थ्य, खानेपानी यस्ता किसिमका आधारभूत सेवाहरू हाम्रा जति पनि छन्। अघि न घाँस बाँसको कपासको कुरा गऱ्यौँ हामीले, त्यो सँगसँगै शिक्षा, स्वास्थ्य, खानेपानी पनि आधारभूत आवश्यक, शिक्षा स्वास्थ्यलाई त अझ आधारभूत आवश्यकतामा राखेको छ। अब यसमा चाहिँ तपाईँको चाहिँ त्यो हामीले के के अनुदान दिन्छौँ त, यसमा विशेष अनुदान भनेर दिन्छौँ। हो, यो विशेष अनुदान तपाईँको चाहिँ यसको चाहिँ सन्तुलित विकास गरेर दिगो विकासका लक्ष्यहरू चाहिँ परिपूर्ति गर्ने भन्ने तरिकाले त्यो तरिकाले अन्तर सरकारी वित्त हस्तान्तरण हुन पर्यो। अर्को अन्तर सरकारी वित्त हस्तान्तरण यो 16औं योजनामा कसरी भनेको पनि छ भन्दाखेरि तपाईँको यदि वित्तीय हस्तान्तरण गर्दै जाँदाखेरि सबल अर्थतन्त्र भएका प्रदेश होलान् होइन, त्यसपछि आएर तपाईँको स्थानीय तह पनि होलान्, तिनलाई पनि मजबुत बनाउँदै लग्ने कुराहरू छ। त्यसपछि आएर तपाईँको आर्थिक दृष्टिकोणले अथवा आर्थिक रूपले पछाडि परेका प्रदेशहरू पनि छन्, अनि ती स्थानीय तह पनि छन्, तिनलाई पनि तपाईँको स्तरोन्नति गर्दै लैजाने भन्ने किसिमका कुराहरू पनि छन्। यी रणनीतिहरू हामीले बुझ्न सक्न पर्छ। यो रणनीतिका आधारमा 16 योजना गाइड भएको छ भन्ने कुराहरू तपाईँले हेर्नुहोला। यति कुराहरू मैले चाहिँ 16औं योजनाकोमा अलि महत्त्वपूर्ण भएको भएर अलि क्लियरिफाई गर्ने प्रयासहरू गरेँ। अब त्यसपछि हामी चुनौतीतिर लाग्छौँ। अब हामी लगभग अन्तिम अन्तिमतिर छौँ। त्यो भनेको दिगो विकासको चुनौती के छ भन्ने कुराहरूमा त तपाईँले धेरै कुराहरू उल्लेख गर्न सक्नुहुन्छ। अब दिगो विकास आफैमा एउटा एकदमै यो महत्त्वाकांक्षी एउटा विकासको चाहिँ पद्धतिलाई गाइड गर्ने कुराहरूदेखि लिएर धेरै कुराहरू छ। अब यसका तिनटै आयाम जुन विकास र हामीले अहिले पनि तपाईँहरूले सिम्पली इक्जाम्पल हेऱ्यो भने विकास र वातावरण बिचको सन्तुलन कायम गर्नु सबैभन्दा ठुलो चुनौती हो हरेक सेक्टरमा होइन। तपाईँको हरेक विकासका हरेक सेक्टरमा तपाईँको विकासका आयामहरूमा यो दिगो विकासका अवधारणाहरूलाई कार्यान्वयन गर्नु आफैमा एउटा ठुलो चुनौती हो होइन। अब त्यसपछि दिगो विकासका लक्ष्यहरू कार्यान्वयन गर्नु पनि ठुलो चुनौती छ कि। अब तपाईँको नो पोभर्टी भनेको छ, जिरो हङ्गर भनेको छ, हेर्नुहोस्। अब त्यो नो पोभर्टी इक्जाम्पलको लागि दिएको है, त्यस्ता अरू थुप्रै छन् फेरि तल हेर्दै जाने हो भने। तर जिरो हङ्गर नो पोभर्टीको कन्सेप्ट तपाईँको 2030 भित्रमा हाम्रो जस्तो तपाईँको विकासोन्मुख देशले सक्छ त? अघि मैले भने नि 20 खरबभन्दा माथि हाम्रो चाहिँ वार्षिक लगानी चाहिन्छ। अब त्यो लगानी कहाँबाट ल्याउने भन्ने कुरा नै चुनौती हो आफैमा होइन। अब त्यसपछि आएर सहकार्य, समन्वय, साझेदारीको चुनौती आफैमा छ। अब यी कुराहरू त तपाईँको ओभरअल कुरा भए। अब तपाईँले आर्थिक रूपमा चाहिँ तपाईँको यसको चुनौती के छ भन्ने कुराहरू हेऱ्यो भने अब तपाईँको चाहिँ त्यो कुरालाई हेर्न सक्ने हुनुभयो। आर्थिक चुनौतीमा यसको लगानी कसरी जुटाउने भन्ने कुरा आफैमा एउटा चुनौतीको विषय हो होइन। अनि त्यसपछि आएर तपाईँको चाहिँ आर्थिक वृद्धि हासिल गर्ने कुराहरूमा अब हाम्रो यसलाई दुईटा तरिकाले हेर्न सक्नुहुन्छ है साथीहरू। एउटा विश्वव्यापी रूपमा चुनौती के हो, हैन। अब यो त तपाईँहरूको आफ्नो एउटा दायरा हो। एउटा चाहिँ नेपालको कन्टेक्स्टमा के हो चुनौती भन्ने कुरो। अब तपाईँहरू obviously major focus to Nepal, तर विश्वव्यापी रूपको चुनौती पनि एनालाइसिस गर्दाखेरि के हो भन्दाखेरि चाहिँ फर एन इक्जाम्पल आर्थिक रूपमा सम्पन्न देशहरू, विकसित देशहरू तपाईँको चाहिँ आफूलाई आर्थिक रूपमा वृद्धि गर्दै लैजाने, विकासको चरम उत्कर्षमा आफूलाई गर्दै लैजाने, तर त्यसबाट हुने क्षति चाहिँ फेरि अविकसित देशहरूमा यो भन्नलाई साझा प्रतिबद्धता भन्ने अथवा सबै देशहरूको चाहिँ कमन गोल भन्ने, युनिभर्सल कमिटमेन्ट भन्ने, सर्वव्यापी तपाईँको चाहिँ प्रतिबद्धता पनि भन्ने, तर कार्यान्वयनको लेभलमा जाने भने फेरि डेभलप नेसनहरूले अन्डर डेभलप, लिस्ट डेभलप कन्ट्रिजहरूलाई थोपार्ने भन्ने कुराहरू पनि छ। सो यो पनि एक किसिमको चाहिँ त्यो तिनटै चाहिँ तपाईँको चाहिँ टाइपका नेसनहरू बिचको चाहिँ तपाईँको साझा प्रतिबद्धता कायम गर्नु पनि चुनौती हो भन्ने त्यो ओभरअल भयो। अब तपाईँहरूले त्यसै गरी आर्थिकमा हेर्न सक्नुहुन्छ, आर्थिकमा के के चुनौतीहरू हुन सक्छन् भन्ने किसिमको कुराहरू, आर्थिक वृद्धिको कुरा, पर्यावरण संरक्षण गर्न सकिँदैन, आर्थिक वृद्धि गर्दै गर्दाखेरि विकास गर्दै गर्दाखेरि चाहिँ पर्यावरण संरक्षण, वातावरण संरक्षण हुन सक्दैन भन्ने किसिमको चुनौती होला। अनि त्यस उत्पादनलाई वातावरण मैत्री बनाउन नसक्नु पनि समस्याहरू पनि अलिक ठुला खालका समस्याहरू पनि आफैमा चुनौती हुन्। आर्थिक लाभको अवस्था सिर्जना गर्ने कुराहरू पनि चुनौती हुन्। अब आर्थिकसँग सम्बन्धित दिगो विकासका लक्ष्यहरू, सूचकहरू कार्यान्वयन गर्नु पनि चुनौती हुन्, होइन। अब यो कुराहरू चाहिँ तपाईँले चाहिँ चुनौतीको रूपमा चाहिँ हेर्न सक्ने हुनुभयो। अब सामाजिक रूपमा चुनौती हेर्ने हो भने अहिलेको अवस्थामा जुन देशहरू बिचमा द्वन्द्व छ, जुन किसिमको अब हामीले 2030 भित्रमा एकदम चाहिँ सस्टेनेबल तपाईँको वर्ल्डको परिकल्पना गरेका छौँ, तर द्वन्द्वको स्थिति हेर्नु पर्यो, विवादको स्थिति हेर्नु पर्यो भने दिगो विकासका लक्ष्य प्राप्ति हुन नसक्ने चुनौती छ। गरिबी सबैभन्दा ठुलो सामाजिक चुनौती हो, हेर्नुहोस्, यसलाई हामीले चाहिँ एकदम नो पोभर्टी भनेका छौँ। फेरि गुणस्तरीय शिक्षा अभाव हुनु, रोजगारी सिर्जनाहरू नहुनु, मानवाधिकारको डे बाई डे तपाईँको चाहिँ उल्लङ्घन भइरहनु, लैङ्गिक असमानताहरू झन् चाहिँ बढ्दै जानु, बढ्दो जनसङ्ख्यासँग यो खाद्यान्न स्रोत साधनको असीमित माग हुँदै जानु, यी भनेको चुनौतीहरू हुन्। यो यति मात्र सबै कुरा होइनन्। तपाईँले फेरि पनि मैले यसमा जोडेँ, यो चुनौती लेख्ने बेलामा पनि जसरी अघि नै आयामहरूमा दिगो विकासका लक्ष्य याद गर्दै तपाईँले एउटा एउटा पोइन्ट याद गर्दै गरे पनि 8-10 वटा पोइन्ट हुन्छन्। त्यसै गरी चुनौतीको कन्टेक्स्टमा चाहिँ ती आयामहरूमा के के कुरा चाहिँ हुन सक्दैनन् भन्ने कुरा चाहिँ तपाईँको चाहिँ चुनौतीको पार्टमा चाहिँ पर्छ। अब पर्यावरणीय चुनौतीमा चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ के के हुन सक्छन् भन्ने कुरा तपाईँले हेऱ्यो भने पर्यावरणीय चुनौतीमा पनि तपाईँले चाहिँ वातावरण र विकासको सन्तुलनको कुरा तपाईँले जोड्न सक्नुहुन्छ, हैन। वातावरण सम्बन्धी नीति कानुन तर्जुमाका कुराहरू चाहिँ हाम्रा लागि चुनौती छन् भन्ने कुरा हुनसक्छ। अघि नै मैले तपाईँलाई एकदम गरे जस्तै तपाईँको चाहिँ यो जुन चाहिँ तपाईँको 16औं योजनामा जुन किसिमले हामीले रूपान्तरकारी रणनीतिको रूपमा यसलाई कार्यान्वयन गर्ने भनेर चाहिँ जोडेका छौँ, त्यो कुरा पनि एक किसिमको चुनौती हुनसक्छ विकासको मामलामा, वातावरणको मामलामा भन्ने कुराहरू। अब अर्को भनेको तपाईँको दिगो विकासका अवधारणा अनुसार विकास आयोजना सञ्चालन नहुने कुराहरू पनि छन्। वातावरणीय प्रभाव मूल्याङ्कन यो भनेको EIA को कुरा हो, हैन। अब त्यो बिना यो आयोजनाहरू कार्यान्वयन गरिन्छन् भन्ने कुराहरू पनि चुनौतीका रूपमा छन्। यी चाहिँ तपाईँको चाहिँ पर्यावरणीय चुनौती हुन् भन्ने तरिकामा पनि हेर्न सक्नुहुन्छ। अब यो शक्तिशाली देशहरूले चाहिँ उच्च औद्योगिक विकास गर्ने अनि विकासको अवधारणा आफूले आत्मसात गर्ने अनि त्यसपछि वातावरण मैत्री उत्पादनमा जोड दिन नसक्ने अथवा हामी जस्तो लिस्ट डेभलप कन्ट्रिज अथवा विकासोन्मुख देशहरूलाई चाहिँ वातावरणीय कुरामा चाहिँ थोपार दिने प्रवृत्ति, त्यो प्रवृत्ति पनि एउटा चुनौतीको रूपमा रहन सक्छ। भनिसकेपछि यी कुराहरू चाहिँ हुन सक्छन् भन्ने कुरा तपाईँको पर्यावरणीय चुनौतीतिर जोडिने भयो। अब जनसाङ्ख्यिक चुनौतीमा अब यो तिनवटामा मेजर चुनौतीको रूपमा तपाईँले हेर्न सक्ने हुनुभयो। अन्य त अब मानवीय चुनौती हुन सक्छन्, जनसाङ्ख्यिक चुनौती हुन सक्छन्, यी कुराहरू चाहिँ प्राविधिक चुनौतीहरू हुन सक्छन्। यी कुराहरू तपाईँले चाहिँ अगाडि बढेर लेख्न सक्नुहुन्छ। यही कुरा कति कुरा चाहिँ तपाईँको चाहिँ मेजर च्यालेन्जेसको रूपमा चाहिँ यो कुराहरू हामीले हेर्न सक्छौँ। जस्तै नेपालको कन्टेक्स्टमा हेऱ्यो भने पोलिसी पोलिटिकल इन्स्टेबिलिटी छ, हैन। दिगो विकास सम्बन्धी कार्यान्वयन गर्ने हाम्रा चाहिँ संयन्त्रहरू एक्टिभ छैनन्। अघि नै त्यत्रो भन्यौँ हामीले, हैन। तपाईँको चाहिँ अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, राष्ट्रिय तथ्याङ्क पोर्टलले त्यसलाई चाहिँ नियमन गर्ने भन्ने कुराहरू छ। विभिन्न किसिमका हामीले चाहिँ समितिका इभन तपाईँको कोडिङको कुरा गरिरहेको छ त्यहाँ, हैन। प्रत्येक बजेटमा एज अ बजेट कोडिङको रूपमा कार्यान्वयन भयो कि भएन भन्ने हेर्ने कुराहरू छन्। तर ती चाहिँ जस्ट एउटा पोलिसीगत लेभलमा छन्।
कार्यान्वयन लेभलमा छैनन्। अब दिगो विकासकै लक्ष्यहरूमाथि पनि हाम्रा चुनौती छन्। पोभर्टीका कुरा, इनइक्वालिटीका कुरा, लिमिटेड फाइनेन्सियल रिसोर्सेस यो भन्नै परेन। हाम्रो चाहिँ गभर्नेन्स विक छ, इन्स्टिट्युसनल क्यापासिटी बढ्न सकेको छैन, होइन। हामी चाहिँ एकदम यो दिगो विकासको पनि ल एवारनेस छ, जुन लेभलमा हुनुपर्ने हो स्थानीय लेभलसम्म त्यसको लोकलाइजेसन भएको छैन, स्थानीयकरण भएको छैन। हामीले भन्नलाई 14औं योजनादेखि इन्टरनलाइजेसन गऱ्यौँ, आन्तरिकरण गऱ्यौँ भन्यौँ, तर अहिलेसम्म पनि त्यो आन्तरिकरण भएको छैन। विकासको मूल प्रवाहमा एसडिजीको चाहिँ तपाईँको चाहिँ कार्यान्वयन भएको छैन। विकासको मूल प्रवाहमा दिगो विकासका लक्ष्यहरूलाई चाहिँ तपाईँको चाहिँ ल्याउने भन्ने कुराहरू हामीले कार्यान्वयन गरेका छैनौँ। हामीसँग टुल्स एन्ड टेक्नोलोजी छैन भन्ने कुराहरू पनि ल्याउन सक्यौँ। इन्फर्मेसन भरपर्दो छैन, माइग्रेसनको कुरा छ, ब्रेन ड्रेनको कुरा छ, मसल ड्रेनको कुरा छ, यो तपाईँहरूलाई थाहै छ। अब यी कुराहरू भनेका हाम्रा चुनौती हुन् भन्ने किसिमको कुराहरूलाई हेर्न सकियो। अब हेर्ने हो भने यी यस्ता चुनौतीहरू, समस्याहरू, अहिले हामीले के अरे ती अप्ठ्याराहरू ती हुँदाहुँदै पनि हामीले फेरि दिगो विकास प्राप्तिको लागि चाल्नुपर्ने कदमहरू छन्। ती हेर्दै गर्दाखेरि चाहिँ हामीले धेरै कुराहरू चाहिँ यहाँ लेख्न सक्छौँ। त्यसमध्ये तपाईँको चाहिँ अब त्यही कुरालाई सम्झेर जस्तै दिगो विकासका तिनटै आयामहरूलाई सन्तुलन गर्ने गरी अगाडि बढ्ने, पर्यावरण संरक्षण सम्बन्धीदेखि लिएर दिगो विकास सम्बन्धी जति पनि हामीले अन्तर्राष्ट्रिय सन्धि सम्झौता त्यो किसिमका छौँ त्यसलाई चाहिँ त्यो अनुसारको चाहिँ योजना तर्जुमा गर्ने भन्ने कुराहरू तपाईँले जोड्न सक्ने हुनुभयो। यो सँगसँगै यहाँ भएका कुराहरू तपाईँले हेर्नुहोला। त्यो सँगसँगै तपाईँको तिन अब यसमा अझ तपाईँले जोड्न सक्ने कुरा भनेको सबै तहको सरकारको तपाईँको चाहिँ के अरे समन्वय हुनु पर्यो, साझेदारी हुनु पर्यो, सहकार्य हुनु पर्यो भन्ने कुराहरू जोड्न सक्नुहुन्छ, जहाँ पनि मिल्ने पोइन्ट हो त्यो, होइन। त्यो सँगसँगै तपाईँको अघि नै मैले शब्दहरू ल्याएको थिएँ नि, तपाईँको दिगो विकास लक्ष्यको यो शब्दहरू भनेको जस्तै स्थानीयकरण गर्ने, आन्तरिकरण गर्ने कुराहरू चाहिँ ल्याउनु पर्यो भन्ने कुराहरू, वित्तीय स्रोतको प्रबन्ध मिलाउनु पर्यो भन्ने कुराहरू, होइन। वित्तीय स्रोत अघि नै हामीले भनेको थियौँ नि 16औं योजनामा वित्तीय हस्तान्तरण सम्बन्धी दिगो विकास लक्ष्यतिर फोकस हुन पर्यो भन्ने कुराहरू चाहिँ तपाईँले चाहिँ कदमहरूमा ल्याउन सक्नुहुन्छ, होइन। अनि त्यसपछि आएर दिगो विकास लक्ष्यलाई हासिल गर्नलाई उच्च स्तरको आर्थिक वृद्धितिर हामी चाहिँ उन्मुख हुनुपर्छ भन्ने कुराहरू तपाईँले जोड्न सक्नुहुन्छ। यो सँगसँगै अब यी धेरै कुराहरू छन्। यसमा चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ अब क्षेत्रगत रणनीतिहरू, सूचकहरूको कार्यान्वयन गर्ने कुराहरू पनि हुनसक्छ भन्ने कुराहरू छन्। त्यत्रा हाम्रा चाहिँ तपाईँका संस्थागत प्रबन्धहरू छन्, त्यो संस्थागत प्रबन्धहरूको चाहिँ तपाईँको चाहिँ एकदम पहल कदमी लिनुपर्ने कुराहरू छन्। यस्ता धेरै कुराहरू चाहिँ हुनुपर्ने छ भन्ने तरिकामा तपाईँले लैजान सक्नुहुन्छ। यही कुरा तल इङ्ग्लिसमा पनि छ साथीहरू। यति कुराहरू चाहिँ तपाईँले चाहिँ दिगो विकासको इम्प्लिमेन्ट गर्नमा के के सजेसन दिन सक्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यसमा जोड्न सक्नुहुन्छ। यति कुरा गर्दै मैले चाहिँ लगभग आज तपाईँको एसडिजीको पार्ट, सस्टेनेबल डेभलपमेन्टको पार्ट चाहिँ तपाईँको चाहिँ सकाएँ। अब यसमा साथीहरूको केही कन्फ्युजन छ, कोही साथीहरूले अझ यसमा डिस्कसन गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ यहाँ राख्न सक्नुहुन्छ। नबुझेको कुरा केही छ भने म इक्जाम्पल सहित क्लियरिफाई गर्ने प्रयास गर्छु।
ठिकै छ सर, बुझेकै छ। अब अलिकति आफूले पनि रिपिट गर्नुपर्छ।
यसमा चाहिँ अलिकता हेर्नु होला। अब दिगो विकास सम्बन्धीका कुराहरू विशेष गरी अब तपाईँहरूले यो टपिक भनेको तपाईँहरूलाई अलि जेनरल टपिक हो, तैपनि यो भित्रका आयामहरूको बारेमा तपाईँहरूले हेर्नुहोला, यसको कार्यान्वयन कसरी भइरहेछ भन्ने कुरा हेर्नुहोला। दिगो विकाससँग सम्बन्धित चाहिँ तपाईँका प्रावधानहरू, अभ्यासहरू, प्रयासहरू के भएका छन् भन्ने कुरा हेर्नुहोला। अब हामीले कति कार्यान्वयन, अघि नै हामीले योजनासँग सम्बन्धित कुरा पनि हेऱ्यौँ, कार्यक्रमहरू पनि अगाडि केही इक्जाम्पल कार्यक्रमहरू पनि तपाईँले मजाले याद गर्न सक्नुहुन्छ कि तपाईँलाई याद हुन्छ। अब लेख्ने बेलामा चाहिँ त्यो अलिकता चाहिँ याद चाहिँ गर्नु पर्यो। त्यो भनेको हाम्रा धेरै कुराहरू छन् नि त, जस्तै अब तपाईँको चाहिँ रोजगारी अभिवृद्धि गर्ने कुरा भनेका छौँ, हामीले फेरि बजेट मार्फत कार्यान्वयन गरेका पनि छौँ। अब प्रधानमन्त्री रोजगार कार्यक्रम भनेको जस्तो त्यो किसिमको अगाडि बढाएको छ, होइन। त्यहाँ 100 दिनको रोजगार भनेको छ, रोजगारी अभिवृद्धि गर्ने भन्ने किसिमको कुरामा त्यहाँ जोड्न सकियो। एज अ कार्यक्रमगत रूपमा तपाईँहरूलाई अलिकता अघि नै कार्यक्रमगत रूपमा चाहिँ तपाईँहरूलाई इक्जाम्पल दिनु पर्दाखेरि ती कुराहरू हुन सक्छन् कि।
त्यो सँगसँगै हामीले अब जस्तै दिगो विकाससँग सम्बन्धित चाहिँ तपाईँका चाहिँ विभिन्न कार्यान्वयन गरेका छौँ, जस्तै राष्ट्रिय गौरवका आयोजनाहरू, त्यो राष्ट्रिय गौरवका आयोजनाहरूमा EIA एकदमै कम्पलसरीको कुराहरू छ, अन्यमा पनि कम्पलसरी नै हो। अब यी कुराहरू हेर्न सक्छौँ। हामीले अब गरिबी न्यूनीकरण सम्बन्धी कार्यक्रमहरू थुप्रै कार्यक्रमहरू गरेका छौँ होइन। अब हाम्रो चाहिँ तपाईँको चाहिँ यो के अरे सामाजिक सुरक्षाका कुराहरू यी पनि राज्यले गरिआएका कार्यक्रमहरू त्यो काहीँ न काहीँ टच हुन्छन् कि, किनभने हामीले दिगो विकासलाई नै लक्ष्यहरूलाई नै आत्मसात गरेर नै कार्यक्रमहरूको कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ तपाईँले काहीँ न काहीँ जोड्न सक्नुहुन्छ। त्यो भनेको जहाँ पनि मिल्छ तपाईँको चाहिँ अब जस्तै अब हरेक सेक्टरमा हामीले कस्ता कस्ता कार्यक्रमहरू कार्यान्वयन गरेका छौँ भन्ने कुरा चाहिँ यसो विचार गर्नु पर्यो है त। अरू केही छ?
ठिकै छ सर।
सर, एउटा कुरा सोध्नु पर्ने थियो।
हजुर भन्नु न, भन्नु एकदम।
सर, यो अहिले नेपालको status sir, what is Nepal status in implementing the sustainable development goals भनेर सोधिँदाखेरि नेपालको स्टेटस के छ एसडिजी गोल्सहरू
अब सस्टेनेबल गोल अब यस्तो छ, यसमा चाहिँ अहिले भर्खर लेटेस्ट तपाईँले यसको चाहिँ लेटेस्ट उयो अस्ति भर्खर पनि यसमा वृहत एउटा छलफल भएर त्यहाँ कुराहरू आएको थियो होइन।
एचिभ गर्नको लागि?
अब यसमा हेऱ्यो भने तपाईँले क्षेत्रगत यसको चाहिँ के छ स्ट्याटस भन्ने पनि हेर्नु होला। अब दुई तिनवटा तरिकाले चाहिँ भएको छ कि, जस्तै यसलाई चाहिँ तपाईँले चाहिँ अहिलेको उसमा चाहिँ त्यस्तो टाइपको स्ट्याटस लेख्दाखेरि तपाईँले एउटा चाहिँ तपाईँको चाहिँ यो जस्तै 16औं योजनाको कार्यान्वयनको किसिमको छ नि त, तपाईँको 16औं योजनाको कार्यान्वयनको किसिमले हुँदाखेरि 16औं योजनाका जुन जुन सूचकहरू तपाईँको चाहिँ डाइरेक्ट केसँग सम्बन्धित छन्, तपाईँको चाहिँ एसडिजीसँग सम्बन्धित छन्। हाम्रो चाहिँ त्यो एसडिजीसँग सम्बन्धित सूचकहरू तपाईँले चाहिँ अहिले कति कार्यान्वयन भए एउटा त्यो आधार वर्षको पनि त्यहाँ मापन छ र तपाईँको अन्तिम वर्षमा कति जति पुर्याउने भन्ने, अब त्यो पुर्याउने भन्नेतिर जान भएन, स्ट्याटसमा त तपाईँको अहिलेको के छ भन्ने हो। अनि अर्को यसमा हेर्ने हो भने तपाईँको चाहिँ अहिले एउटा एनालाइसिस अस्ति मात्र हेर्दाखेरि त्यो एउटा एनालाइसिस के भनेको छ भन्दाखेरि हाम्रो एराउन्ड तपाईँको चाहिँ अहिले 40% भन्दा ठ्याक्कै तपाईँको 40% भन्दा माथि छ हाम्रो कार्यान्वयनको स्थिति भन्ने ओभरअलमा है साथीहरू। अब यो चाहिँ तपाईँको यही रेसियोमा गयो भने चाहिँ तपाईँको एराउन्ड 65% कति जति मात्र तपाईँको चाहिँ कार्यान्वयन हुन सक्ने देखिन्छ, दिगो विकासको लक्ष्यहरूको ओभरअल कार्यान्वयन यसरी चाहिँ छ भन्ने चाहेको त्यो स्टडी चाहिँ त्यो रिसर्च चाहिँ भएको छ होइन। त्यो चाहिँ तपाईँको राष्ट्रिय योजना आयोगले गरेको एउटा रिसर्च हो, त्यो रिसर्चको आधारमा मैले भनेको। अब तर यो कुरालाई चाहिँ तपाईँको क्षेत्रगत के भएको छ भन्ने कुराहरू तपाईँले केमा बेस रहेर भन्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ कि चाहिँ तपाईँको चाहिँ यो हाम्रो चाहिँ के भन्छ यो 16औं योजनाको चाहिँ आधार वर्षको कुराहरूमा हेर्न सक्नुभयो। अनि अर्को कुरा तपाईँले चाहिँ के अरे यो हाम्रो आर्थिक सर्वेक्षण है साथीहरू, आर्थिक सर्वेक्षणको आधारमा पनि दिगो विकास लक्ष्यसँग डाइरेक्ट टच हुने कुराहरू अहिले कार्यान्वयनको स्थिति के छ भन्ने कुरा त्यो आधारले पनि तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ है।
संविधान पनि जोड्न सकिन्छ सर।
हजुर हजुर,
संविधानलाई पनि जोड्न सकिन्छ नि, त्यहाँ पनि महिलाको हक होइन, समानताको हकहरू कुराहरू छ।
संविधान ओभरअल एक्ज्याक्टली संविधानको चाहिँ ओभरअल तपाईँहरूले जोडिहाल्नुहुन्छ नै होइन। अब यसमा तपाईँले अलिकता हेर्दाखेरि चाहिँ त्यही तपाईँको चाहिँ जुन चाहिँ तपाईँको 16औं योजनाको कुराहरू र यसमा त्यो कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ भनेर मैले त्यसरी त्यसलाई भने। अझ यसमा अरू केही छ तपाईँहरूको?
सर, एउटा अरू क्वेसन मलाई सोध्नु पर्ने थियो सर।
हजुर
सर, यो एनइएको सन्दर्भमा हेर्दाखेरि which goals are most relevant to the function of NEA हेर्दाखेरि हामीले त ऊर्जा सेक्टरबाट लेख्न सक्छौँ हो।
हजुर
अनि हामीले यो सर यो डेफोरेस्ट्रेसनतिर, सोइल इरोजनतिर यता हुन्छ छ नि, जस्तै हाम्रो जेनेरेसन प्लान्ट बनाउँदाखेरि हामीले त अलिकति दुरुपयोग नै गर्छौँ हो नेचुरल रिसोर्सेसको।
हजुर हजुर
अनि कुन कुन सन्दर्भमा त्यो लेख्दाखेरि ठिक हुन्थ्यो होला क्या एनइएको सन्दर्भमा के लेख्दाखेरि?
हजुर। अब तपाईँले यहाँ ल्याउनु भएको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। एनइए फोकस तपाईँहरू हो भने अब एनइएमा तपाईँहरूले चाहिँ यसो हेर्दाखेरि चाहिँ डाइरेक्ट गोल कुन टच भयो, डाइरेक्ट गोल कुन टच भयो भन्नु त? 7 नम्बर गोल चाहिँ तपाईँको डाइरेक्ट टच हुने गोल भयो होइन। तपाईँको 7 नम्बर गोलमा के छ? स्वच्छ ऊर्जा, त्यसमा चाहिँ तपाईँको सस्तो र स्वच्छ ऊर्जाको कुरा चाहिँ तपाईँको चाहिँ हजुर एफोर्डेबल एन्ड क्लिन इनर्जीको कुरा चाहिँ त्यसमा जोडेको छ होइन।
एफोर्डेबल एन्ड क्लिन एनर्जी भन्ने छ कि?
अब यसमा हेर्दाखेरि तपाईँको चाहिँ अहिलेको स्थितिमा हामी चाहिँ कति मेगावाटमा हामी छौँ एउटा त्यो कुराहरू हेर्न सकियो। हामीले कुन कुन चाहिँ तपाईँको चाहिँ स्रोतहरू, ऊर्जाका स्रोतहरू हामीले के के गरेका छौँ, रिन्युएबल इनर्जीतिर हाम्रो कस्तो छ होइन, तपाईँको चाहिँ नन रिन्युएबल इनर्जीको अवस्था के छ, यी कुराहरू चाहिँ तपाईँको चाहिँ डाइरेक्ट जोडिने कुराहरू हुन्। यो गोलसँग सम्बन्धित कुराहरूमा तपाईँले त्यसरी जोड्न, अब
अनि सर मैले यो गोल 13 क्लाइमेट एक्सन लेख्न सक्छु र त्यसमा?
एक्ज्याक्टली क्लाइमेट एक्सनको कुरा पनि जोड्न पर्यो, किनभने हाम्रो त जलवायु अनुकूलनको कुरा तपाईँले पहिला हेर्ने भनेको डाइरेक्ट कति जोडिया छ भन्ने कुरा चाहिँ हेर्न पर्यो होइन, डाइरेक्ट गोल कुन जोडिया छ भन्ने कुरा चाहिँ हेर्न पर्यो। त्यो सँगसँगै तपाईँको चाहिँ अरू चाहिँ जोडिन सक्ने गोलहरू त सबै, जस्तै क्लाइमेट एक्सनको कुरा पनि तपाईँले त्यहाँ लेख्न सक्ने हुनुभयो, एक्ज्याक्टली लेख्न सक्ने कुरा त्यो पनि हो होइन।
हजुर।
अर्को चाहिँ यो सस्टेनेबल सिटिज एन्ड कम्युनिटिजको कुरा पनि।
जेनेरेसन गर्दाखेरि क्लाइमेटमा असर पर्छ होला नि?
हजुर हजुर,
सर, यो जेनेरेसन गर्दाखेरि क्लाइमेटमा त असर पर्छ नि पावर प्लान्ट बनाउँदाखेरि?
एक्ज्याक्ट जस्तै हो, त्यो कुरा त अहिले त त्यो आएको छ नि त।
हजुर।
तपाईँको चाहिँ जस्तै अब हामीले जलविद्युत हाम्रो सबैभन्दा भरपर्दो एउटा चाहिँ तपाईँको चाहिँ एकदमै स्रोत हो होइन। के को स्रोत भन्दाखेरि चाहिँ हाम्रो यो प्रोडक्सनको स्रोत चाहिँ जलविद्युत के अरे हाम्रो इकोनोमिक डेभलपमेन्टको वान अफ the एकदम पोटेन्सियल क्षेत्र भनेर हामीले त्यसलाई भनेका छौँ। तर त्यो गर्दै गर्दाखेरि चाहिँ जलवायु परिवर्तन र त्यसले ल्याउन सक्ने जलवायु परिवर्तन सँगसँगै यसले चाहिँ पार्न सक्ने विद्युत उत्पादनमा क्षति, अहिले पनि तपाईँको एउटा यसमा इन्टर रिलेसन गर्न सक्ने कुरा के हो भन्दाखेरि चाहिँ जस्तो अहिले पनि हामीलाई हेर्ने हो भने त सुक्खायाममा के छ, हामीले विशेष गरी हिउँदयाममा अहिले पनि हामीले इम्पोर्ट गरिरहनु परेको छ नि त होइन।
छ छ।
भनिसकेपछि अरू बेलामा एक्सपोर्ट गर्ने कुरा भयो, तर त्यो इम्पोर्ट गर्ने वान अफ the reason के हो त फेरि अन्डरलाइङ कज भनेको त तपाईँको त्यही जलवायु परिवर्तनको कुराहरू। सो त्यो कारणले पनि तपाईँले चाहिँ यसलाई चाहिँ लेख्न सक्नुहुन्छ। एकदमै सही कुरा उठाउनुभयो, यो कुरा चाहिँ तपाईँले गर्न सक्ने कुरा हो।
अनि सर, मैले एउटा अरू यो गोल 9 छ, इन्डस्ट्रिज इनोभेसन एन्ड इन्फ्रास्ट्रक्चर भनेर के त्यो एड गर्न पायो हामीलाई? एनइओको इन्डस्ट्रिज र इन्फ्रास्ट्रक्चरमा इनोभेसनमा कस्तो योगदान भनेर लेख्न त पाइन्छ होला मेबी।
यसमा एउटा के हो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ यो इनोभेसनको कुरा, इन्डस्ट्रीको कुरा, इन्फ्रास्ट्रक्चरको कुरामा तपाईँले जोड्दाखेरि चाहिँ जस्तै पूर्वाधार निर्माणको कुराहरूमा जोड्न सकियो होइन। पूर्वाधार निर्माण भनेको जलविद्युतसँग सम्बन्धित चाहिँ पूर्वाधारहरू, जस्तै हामीले के कन्सेप्टमा हेरिरहेछौँ अहिले मेजर कुरा भनेको अघि नै पनि मैले जोडेँ तपाईँको सार्वजनिक निजी साझेदारीको कन्सेप्टमा जाने पूर्वाधार निर्माण गर्दाखेरि भन्ने कुराहरू होइन। त्यो पनि कतिको पोसिबल छ भन्ने कुराहरू चाहिँ तपाईँले जोड्न सक्ने हुनुभयो कि होइन। त्यो तरिकाले हो तपाईँले यसरी पोइन्ट आउट गरेर जुन डाइरेक्ट जस्तै विद्युत पूर्वाधार निर्माण अथवा ऊर्जाको पूर्वाधार निर्माणमा चाहिँ कसरी जोड्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो गोललाई हामीले एचिभ गर्न सक्नु, लगानी कस्तो छ। जस्तै अहिले हेऱ्यो भने तपाईँको अध्ययन अनुसन्धान, यही नवप्रवर्तन अध्ययन अनुसन्धान पूर्वाधार निर्माणमा सार्वजनिक क्षेत्रको त हुने भइहाल्यो, सरकारी क्षेत्रको लगानी त हुने भइहाल्यो, तर हामीले अझै पनि निजी क्षेत्रलाई के गर्न सकेका छैनौँ, आकर्षित गर्न सकेका छैनौँ होइन। बल्ल चाहिँ तपाईँको चाहिँ हुँदैछ, तर लगानीको वातावरण, लगानी अभिवृद्धि गर्ने वातावरण छैन भनिसकेपछि त यसले पनि हाम्रो चाहिँ प्रभाव त पार्छ नि त तपाईँको जलविद्युतको क्षेत्रको विकास गर्न, प्रवर्धन गर्नमा। सो यो तरिकाले पनि तपाईँले हेर्न सक्नुहुन्छ। एकदम राइटली कुराहरू उठाउनुभयो। यही तरिकामा हो कि तपाईँहरूले विशेष गरी हेर्ने भने हाम्रो चाहिँ इकोनोमिक सेक्टरको कुराहरूमा जस्तै अघि न मैले तपाईँहरूलाई ओभरअल कुरामा कसरी जोड्न चाहन्छु भन्दाखेरि नेपालको परिप्रेक्ष्यमा अहिले हामी कति वर्षमा, अब म अलि समराइज गरिदिन्छु साथीहरूले उठाउनु भएको कुराहरूलाई। त्यो भनेको के भन्दाखेरि नेपालको परिप्रेक्ष्यमादेखि लिएर वर्ल्ड वाइड रूपमा अहिले कतिमा पुग्यौँ हामी, 16बाट कार्यान्वयन भयो, खासमा 15मा यो आए पनि 16बाट कार्यान्वयन हुँदाखेरि हामी अहिले 8 वर्षको दौरानमा छौँ। अब 8 वर्षको दौरानमा मैले अघि भने 40% भन्दा माथि छ साथीहरू हाम्रो कार्यान्वयनको स्थिति होइन। गोल्सको टार्गेट 2030सम्मको टार्गेट हेर्दाखेरि चाहिँ गोल्सको टार्गेटमा हेर्ने हो भने 40%को आसपासमा छ। 40भन्दा ठ्याक्कै कति हो भन्ने कुरा अझ टु the point भएर म त्यो उनै ल्याइदिउँला, तर 40%भन्दा माथि छ जस्तो लाग्छ। अब यही तरिकाले हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ हामीले यही तरिकाको इम्प्रुभमेन्ट रेट हाम्रो जाने हो भने त्यो सूचकहरूमा त्यही अघि भनेको जस्तै 60%को जस्तो अस्तिको त्यो नेसनल प्लानिङ कमिसनको एनालाइसिसले त्यो भन्छ। अब तपाईँको चाहिँ जस्तै अब इकोनोमिक सेक्टर, यसका चाहिँ तपाईँलाई इकोनोमिक सेक्टरमा अनि त्यसपछि आएर सोसल सेक्टरमा, इन्भाइरोमेन्ट सेक्टरमा, डेभलपमेन्ट सेक्टरमा चाहिँ कुन किसिमको स्थिति छ भन्ने कुरा चाहिँ तपाईँले अलि क्षेत्रगत रूपमा एनालाइसिस गर्नु होला। जस्तै अघि नै तपाईँले जोड्नुभयो नि क्लिन एन्ड रिन्युएबल इनर्जीको कुरा। अब हाम्रो चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ रिन्युएबल इनर्जीतिर, क्लिन इनर्जीतिर चाहिँ हाम्रो चाहिँ कसरी अगाडि बढेको छ भन्ने कुराहरू, हाम्रो मेगावाटको स्थिति, त्यो स्थितिलाई चाहिँ तपाईँले आकलन गर्नु पर्यो।
हजुर।
त्यसले चाहिँ तपाईँको चाहिँ इभन चाहिँ तपाईँको चाहिँ जलवायु परिवर्तनमा पार्ने असर, लाइफ अन ल्यान्डमा पार्ने असर, त्यसरी पनि त्यसको इन्टरकनेक्टेडनेस त्यसरी पनि हेर्न सकिने भयो है।
हजुर सर, एउटा कुरा सोध्नु पर्ने थियो, अलि इरिटेट हुनु हुँदैन भने यो अलिकति
होइन होइन, मजाले मजाले, इरिटेट हुने कुरै छैन नि।
सर, जस्तै मैले एउटा एनइएको यो छ नि, यो टार्गेट, नेपालको टार्गेट, जस्तै यहाँ 4 नम्बरमा क्वालिटी एजुकेसन भनेर भनिरहेछ क्या। जस्तै सर एनइएले जस्तै यो कुलेखानी जलविद्युत आयोजना छ नि, अनि कुलेखानी जलविद्युत आयोजनाको नाममा स्कुल पनि छ क्या त्यहाँ,
हजुर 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 हजुर
स्कुल पनि छ। अनि त्यो स्कुल भनेको एउटा सिएसआर भन्ने क्या, एनइएको कर्पोरेट रेस्पोन्सिबिलिटीमा हो, उसले नै सञ्चालन गरिरहेको।
हजुर हजुर। कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी 1%, 1%को आधारमा गर्नुपर्छ।
अनि त्यो त्यो अनि त्यो सिएसआरको आधारमा हामीले एनइए क्वालिटी एजुकेसन पनि पछि सिएसआरको आधारमा सर मैले कुरा भन्न खोजेको हो। जस्तै कुलेखानी स्कुल छ, त्यहाँ क्वालिटी एजुकेसनमा पनि एनइएले प्रभाव पार्न सक्छ कि?
हो हो हजुर। एकदम यसलाई कसरी हेर्न पर्यो भन्दाखेरि तपाईँले, मैले अघि नै भने पनि, अघि नै पनि भने तपाईँलाई होइन, एक्ज्याक्टली जस्तै तपाईँले अहिले सिएसआरको कुरा उठाउनु भयो होइन, जस्तै पब्लिक कर्पोरेसनहरूले सार्वजनिक संस्थान लगायत अन्य जति पनि चाहिँ तपाईँको चाहिँ प्राइभेट सेक्टरहरू छन् तिनीहरूलाई चाहिँ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत उनीहरूले चाहिँ विभिन्न सेक्टरमा सपोर्ट गर्ने, specially focus to social sector हो, इन्भाइरोमेन्ट सेक्टर हो, त्यसमा सपोर्ट गर्ने कुरा पनि भयो।
हजुर
अब त्यस्तो इक्जाम्पल दिएर तपाईँको चाहिँ क्वालिटी एजुकेसन प्रवर्धन गर्नमा पनि नेपाल विद्युत प्राधिकरणले सपोर्ट गर्यो नि त। भनिसकेपछि अब यो क्वालिटी एजुकेसनतिर पनि गयो तपाईँले यसरी इन्डाइरेक्ट यो भनेको तपाईँ यही हो एनालाइसिस लेभल भनेको है साथीहरू सरहरू, तपाईँहरूले चाहिँ यो कुरालाई चाहिँ अलिक फोकस गरेर यसको चाहिँ तपाईँको एउटा सेक्टरले अर्को सेक्टरलाई कसरी सपोर्ट पुर्याउँछ भन्ने कुरामा तपाईँले चाहिँ त्यो एनालाइसिस गर्नुभयो भने यसले चाहिँ तपाईँको चाहिँ यसको अघि नै मैले भनेको थिएँ नि, एउटा गोल 16वटा गोलसँग इन्टरकनेक्सन छ।
हजुर।
त्यो 16वटा गोलको इन्टरकनेक्सन बुझ्नलाई तपाईँहरूले सूचकहरूमा जानुहुन्छ, सूचकहरू कतिवटा सूचकहरू छन्, त्यो सूचकहरूभित्र जाने हो भने यी कुराहरू बुझ्न सकिन्छ।
अनि सर लेख्न त पायो त सर, क्वालिटी एजुकेसन सिएसआर अन्तर्गत।
एक्ज्याक्टली त्यो त लेख्न पायो, यसले चाहिँ यो प्रवर्धन गर्नमा सपोर्ट पुर्याएको छ भनेर तपाईँले अहिले ल्याउनु भएको इक्जाम्पल सहितै लेख्न पाउनुहुन्छ त्यो छ भने
हजुर सर, हुन्छ सर, thank you.
है। ल अरू केही एकदम इन्ट्रेस्टिङ हो यस्तै यस्तै तपाईँहरूले चाहिँ के अरे हामीले डिस्कसन गऱ्यौँ भने अझ यसले चाहिँ तपाईँहरूको चाहिँ क्लियरिफिकेसनमा इक्जाम्पल सहित जाने भयो कि हो। यो कुराहरू चाहिँ एकदमै राम्रो कुराहरू उठान गर्नुभएको छ साथीहरूले। अरू
सरको भोलिको टपिक सर के होला सर?
भोलिको टपिक तपाईँहरू दुइटै जोइन हुने हो भने दुइटैमा मिल्ने टपिक चाहिँ म हेर्छु है साथीहरू। त्यहाँ तपाईँको चाहिँ जस्तै दुइटै सरहरू सर म्याडमहरू यता अर्को सेक्टरको पनि अर्को सेक्टरको पनि टेक्निकल र नन टेक्निकलको जोइन हुने हो भने एक किसिमको हेर्छु। त्यो चाहिँ म सन्धिसँग सहकार्य गरेर तपाईँहरूलाई खबर गर्छु है साथीहरू।
हजुर।
हुन्छ सर।
हुन्छ ल, अरू केही छ भने तपाईँहरूले मलाई चाहिँ मसँग फेसबुकमा एड भएर अथवा चाहिँ वाट्सएपमा पनि मलाई म्यासेज गरेर सोध्न सक्नुहुन्छ योसँग सम्बन्धित कुराहरू। मोर फोकस टु तपाईँहरूको अझ यो एनइएसँगको इक्जाम्पलहरू यस्तै गरी आज मलाई अलिकता सरहरूले जुन किसिमले इक्जाम्पलहरू सर म्याडमहरूले ल्याउनु भयो त्यो इक्जाम्पलहरू, त्यो इक्जाम्पल अनुसार चाहिँ एनइएमा अझ यसको के भइरहेछ भन्ने कुराहरू तपाईँहरूले यसरी प्र्याक्टिकल, तपाईँहरू त एनइएमै आबद्ध हुनुभएको सर म्याडमहरू पनि हुनुहुन्छ होला होइन। अब उहाँहरूले यो इक्जाम्पलहरू ल्याउनु भयो भने त्यो इक्जाम्पल अन्तर्गतको रिसर्चको अवस्था के छ, यसले चाहिँ कति प्रभाव पारेको छ भन्ने कुरा टपिक वाइज त्यसरी पनि हामी एनालाइसिस गर्न सक्छौँ।